सम्भोग भनेको त त्यो परम आनन्दको दुईजना मान्छे स्वर्गीय आनन्द प्राप्त गर्ने एउटा माध्यम हो भन्ने कुरा चाहिँ म बुझ्छु। किनभने सबै कुरामा स्वर्गीय आनन्द एकजना व्यक्तिले प्राप्त गर्दैन। गुमुतको कुरा गर्दाखेरि कस्तो फोहोरी रहेछ भन्छन्। गु र मुत त फोहोर हुँदै होइन, भातको भात हो। ध्यानबाट समाधि प्राप्त गर्ने सबैले सक्दै सक्दैन, सम्भोगबाट समाधि प्राप्त सबैले गर्न सक्छ। होइन त गुमुत र पसिना नचिन्ने मान्छे र त्यसलाई अहिले संसारको समस्या नबनाउने मान्छे त गुरु हुनै सक्दैन भन्छ क्या। जति गर्यो उति धेरै चाहिन्छ। यौन गर्नको लागि पैसा चाहिन्छ, पैसाको लागि नै भ्रष्टाचार गर्छन् मान्छे। आजको 20 वर्षमा यदि अहिलेकै किताब घोकाउने शिक्षा हो भने नेपालमा 20 लाख वेश्या हुन्छन् र सबभन्दा ठुलो अर्थतन्त्रको त्यही नै हुन्छ स्रोत। 20 लाख वेश्याको करिब करिब 1 करोड गुन्डाहरू हुन्छन्, उनीहरूलाई परिचालन गर्ने सरकार त्यही गुन्डाहरूले चलाउँछ। उसलाई बिस्तारै फकाएर उसको लुगा खोलिदिनु, खोलेर उसको लिङ्ग छुइदिएर अलिकति मात्रै त्यो हल्लाइदियो भने ऊ डिस्चार्ज भइहाल्छ। भएपछि ऊ आफै अर्को पटक फेरि स्खलित भइसकेपछि त्यो मान्छे आफै भाग्छ, केही गर्नु पर्दैन। ल पछि भेटौँला अङ्कल दाई भनेर पठाइदिए पनि भयो। त्यो गरेपछि अनि गएर रिपोर्ट गर्नुपर्ने, के गर्नु एकदमै सहिलो छ। ध्यान गरेर स्वर्ग पुग्ने त त्यो 1 करोडमा एकजना मुस्किलले होला, तर 1 करोड त आनन्दित हुने, प्रत्येक क्षणमा स्वर्ग पुग्ने, प्रत्येक दिन अथवा प्रत्येक मौकामा भनौँ न हप्ता महिना दिन जसैमा स्वर्ग पुग्ने त त्यो सम्भोग बाहेक अरू केही पनि देख्दैन। यौन क्रीडा गर्दाखेरि र खेल खेल्दा एउटै नै हो। तपाईँ भलिबल खेल्नुहोस्, क्रिकेट खेल्नुहोस्, फुटबल खेल्नुहोस्, जुन गेम खेल्नुहुन्छ जान्ने जान्ने हो भने खुब मजा आउँछ नि होइन खेल्नुलाई। जान्ने र नजान्ने हो भने अत्यन्तै गाह्रो हुन्छ।
सरलाई नेपाल आजमा स्वागत छ।
धेरै धेरै धन्यवाद नेपाल आज र सबै नेपाल आज हेरिरहनुभएका दर्शकहरूलाई।
सरलाई चाहिँ हामीले एउटा कृषि वैज्ञानिक भनेर चिन्छौँ, त्यसै गरी पोलिटिसियन भनेर पनि चिनिरहेका छौँ। त्यस पछाडि सरको नयाँ परिचय थपिएको छ, यौनको विषयमा अलिकति उदार विचार राख्नुहुने एकजना विश्लेषक भनेर सरलाई धेरैले चिन्नुहुन्छ अहिले। कतिपय योगी ध्यानी सन्यासीहरूले चाहिँ मदन राईले चाहिँ आफ्नो क्षेत्रभन्दा बाहिर गएर यो दार्शनिक पक्ष, यौनको पक्ष चाहिँ विश्लेषण गर्न थाल्नुभयो, हाम्रो कमाइमा हाम्रो बिजनेसमा हस्तक्षेप गर्नुभयो भनेर आरोप लगाउँछन् नि। सरलाई यो विषयमा सरको के छ प्रतिक्रिया?
होइन, अब म त एउटा मान्छे हुँ, वास्तवमा म विशेषज्ञ केही पनि होइन। पढेर किताब घोकेर अलिअलि ठकठाक गरेर चाहिँ केही न केही अब सर्टिफिकेट प्राप्त चाहिँ हो, तर म कृषि विज्ञ पनि होइन अथवा विकास विज्ञ पनि होइन, केही पनि होइन। वास्तवमा यौन विज्ञ त हुँदै होइन। यौनको म तर मलाई के तत्त्वज्ञान अलिकति भएपछि, विज्ञानको विद्यार्थी भएको हुनाले मलाई तत्त्वको ज्ञान अलिकति भयो। त्यसबाट मलाई के थाहा भयो भने यौन भनेको चाहिँ मानिसको उत्पत्तिको मुहान हो। मानिसको उत्पत्तिको मुहान नै यौन हो। त्यो उत्पत्तिबाट तत्त्व हो सबभन्दा। हाम्रो शरीर र आत्मा बनेको तत्त्वले हो, देखिने नदेखिने तत्त्व, र उत्पत्ति चाहिँ यौनबाट हुन्छ। र संसारमा सबैभन्दा बढी विकृतिहरू त्यही उत्पत्तिबाट, जो मुहान नै गलत फोहोर भएपछि तल बग्ने नदी त कुनै काम नलाग्ने रहेछ, सुरुमै खत्तम भयो भने। भनेर मैले चाहिँ यौनको बारेमा यौन हिंसा, महिला हिंसा, गरिबी, चोरी डकैती, फटाई यो कहाँबाट सुरु हुन्छ भन्दा त्यही यौनबाटै हुँदो रहेछ कि। जसले यौन गर्छ, महिला र पुरुषको यौन चाहनाबाट चाहिँ तपाईँको यौन हुने, यौनबाट चाहिँ अनि सन्तान हुने। त्यो सन्तान चाहिँ त्यो यौन गर्ने मान्छेहरू ठिक भएन भने सन्तान पनि प्रायः जस्तो समग्रमा ठिक नहुने रहेछ भनेर मैले चाहिँ यो नेपाल बिग्रेको, संसार बिग्रेको देख्दाखेरि कहाँनिर समस्या छ भन्दाखेरि सुरुको जहाँ मुहानमा जहाँबाट चाहिँ मूल उब्जिन्छ त्यहीँबाट रहेछ भनेर मैले यौनमा चासो राखेको, धेरै अध्ययन पनि गरेँ, सिगमन्ड फ्राइडको, रजनीशको देखि लिएर अन्य कुराहरूमा म पोर्नोग्राफी पनि हेरेँ, हेर्छु कहिलेकाहीँ त्यो के हो कसो हो। आफैले पनि यौनहरू 13 वर्षदेखि सुरु गरेको, अहिले पनि गर्छु र हेर्छु त्यो चाहिँ। अनि म तर त्यो आफ्नो के अरे त्यसमा चाहिँ अध्ययनको लागि, भोगाई अनुभवको लागि गर्दाखेरि यौन त मानिसको निमित्त सबैभन्दा ठुलो आनन्दको मुहान र सबैभन्दा ठुलो के अरे कुरो रहेछ। त्यो कुरो चाहिँ बिग्रियो भने र त्यो कुरोलाई बुझिएन भने चाहिँ फेरि त्यसमा सबैभन्दा दुःख पनि हुँदो रहेछ भनेर चाहिँ अहिले त्यसमा अलिक चासो लिएर कुरा गरिरहन्छु मेरो फुर्सदको समयमा।
सरलेको कहिलेबाट चाहिँ सरले यौन सम्बन्धी अलिकति शिक्षा, अलिकति रिसर्च गर्न थाल्नुभयो?
नेपाल फर्केपछि मलाई नेपाल किन विकास भएन भन्ने प्रश्नहरूमा मैले थुप्रै घोत्लिएँ। करिब 51 सालमा म नेपाल फर्केँ, युएनको पेन्सन पकाएर फर्केपछि म नेपाल बनाउँछु भनेर फर्केको मान्छे, अनि तैपनि कति धेरै प्रयास गर्दाखेरि भएन। हेर्दै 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 जान्छु, विभिन्न कुराहरू अपनाइयो कि विकासमा यो हुनुपर्छ, विकासको सबै थ्योरी भन्छ नि, सिद्धान्त र दर्शन र कर्महरू प्रयोग गर्दा पनि नहुने के कारण रहेछ भन्दै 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 लाँदाखेरि तपाईँको सबै कुरा यौनमा गएर ठोकिने। जन्म दिने, अब यहाँ मैले भने नि हाम्रो अब एउटा देशभित्र के हुन्छ, थुप्रै खालको वर्गहरू हुन्छ नि त, मतलब अथवा समूहहरू हुन्छन्, किसानको समूह, कर्मचारीको समूह, पुलिसको समूह, होइन, अब प्राध्यापक शिक्षकको समूह, विद्यार्थीको समूह, व्यापारीको समूह, उद्योगपतिको समूह, होइन, सेवा प्रदायकको समूह, यो सबै समूहहरू हेर्दाखेरि कोही पनि ठिक लागेन। किसानहरूले ठगेका छन्, व्यापारीले ठग्ने नै भए, उद्योगपतिले दमन गरेका छन्, होइन, अब यता मजदुर ठिक छैन, मजदुरहरूले चाहिँ अनावश्यक रूपमा चाहिँ मालिक ठगेका छ, मालिकले चाहिँ मजदुर ठगेका छ, किसानले चाहिँ उपभोक्ता ठगेका छ, व्यापारीले त्यस्तै छ, अनि कर्मचारीले चाहिँ जनता ठगेका छ, नेताहरूले जनता ठग्यो, जनताले चाहिँ फेरि सर्वसाधारण अरू आफू आफू ठगाठग गरेपछि कहाँनिर भन्दाखेरि यो साँझ चाहिँ जन्मैबाट सुरु हुँदो रहेछ। यो जन्म चाहिँ यौन भयो। अनि फेरि बलात्कार, दुराचार, यति धेरै कुराहरू भयो कि अब, अनि फेरि नचाहिने बच्चाहरू जन्माएको छ, भगवान्को प्रसाद भनेर आफूले पाल्नु नसक्ने, पाल्नु त केही छैन, प्रकृतिले पाल्छ, सिकाउनै नसकिने। अब अहिले नसिकिकन त भने जस्तो जीवन त धान्न सकिँदैन, शिक्षा नभइकन भनेर। अनि त्यसपछि शिक्षामा पनि यौन शिक्षा अति धेरै जरुरी रहेछ। त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण। जसले यौन गरेर त्यो बच्चा निकाल्छ त्यो मान्छे नै शिक्षित अथवा असल हुनुपर्दो रहेछ भनेर त्यसपछि यौन शिक्षा सुरु गर्ने। नचाहिँदो ननिकाल, सिकाउन सक्छौ, पाल्न सक्छौ भने निकाल भनेर त्यहीँदेखि अनि यो अध्ययन गर्दै गर्दै जाँदाखेरि अहिले चाहिँ मलाई धेरै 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 अनुभव भयो। किनभने आफैले पनि भोगेँ नि त, आफै बाउ भएँ, बाजे भएँ, अनि त्यसपछि मैले भनौँ न बिहा दुईवटा गरेँ। सानो 13 वर्षमा बिहा भएको, बस्न सकिएन, मिलिएन, अर्कोसँग बिहा गरेँ, राम्रो भयो, एकदम राम्रो भयो। त्यसपछि म दुराचारी पनि भएँ, भने मतलब म चाहिँ मेरो श्रीमतीलाई म चाहिँ धोका पनि दिएँ भनेपछि अरू थुप्रै मेरो महिला साथीहरू पनि भए, होइन। अनि त्यसबाट के अरे अनुभव गर्दै गर्दै लाँदा त मलाई त जीवन दर्शन मिल्यो कि यो त खास कुरोहरू केही पनि रहेनछ, यसलाई चाहिँ व्यवस्थित गरेर चाहिँ सही सदुपयोग गऱ्यो भने त्यो त आनन्दको पराकाष्ठ स्रोत पो रहेछ भनेर। अनि त्यसको केमिस्ट्री, केमिकलहरू, जुन यौगिकहरू, कम्पाउन्डहरूको बारेमा सबै अध्ययन गर्दै जान्छ। अहिले मलाई खुसी लाग्छ, म आनन्दित छु। र मैले खोलेको विद्यालय शिक्षालयमा पनि यौन शिक्षा दिँदाखेरि अहिले त्यहाँ कुनै पनि यौनजन्य हिंसा, यौनजन्य अपराध, यौनजन्य समस्या पटक्कै छँदै छैन। यस कारणले पनि मलाई चाहिँ म खुसी छु र यसमा अलिकति बढी नै चासो राख्छु। सबै समाजको आनन्द र दुःखको कुरा चाहिँ यही भित्र छ, सुरुवात नै यहाँ छ।
अघि हामीले अनौपचारिक रूपमा कुरा गर्दाखेरि सरले के बताउनु भएको थियो भने मेरो गुरु चाहिँ रजनीश थिए भनेर भन्नुभएको थियो। सरलाई चाहिँ त्यो रजनीशको कुन कुरा चाहिँ ले चाहिँ घत लाग्यो, अलिकति बताइदिनुहोस् न।
अब मैले त्यही कुराहरू भनौँ न, त्यही यौनकै कुरामा चाहिँ खोज्दै खोज्दै लाँदाखेरि सिगमन्ड फ्राइडको कुराहरू, साइकोलोजी जुन छ नि, मनोविज्ञानको कुरा, हिस्टेरियाको कुरा, सबै कुरा र यौनको कुरा त सिगमन्ड फ्राइड हो, होइन, धेरै कुरामा। तर पछि चाहिँ यहाँ धर्मगुरुको नाममा भने कि अब बढी चाहिँ एउटा दर्शनमा विद्वान, सबै धर्मको एकदमै र सबै कुराको ज्ञान धेरै छिटो पढ्ने, लेख्ने र जान्ने र प्रस्तुत गर्न सक्ने चाहिँ रजनीश। उहाँले चाहिँ सम्भोग से समाधि तक भनेर त्यो किताब चाहिँ सुने मैले र पढ्नु किनेर पढेँ। पढ्दाखेरि मलाई चित्त बुझ्यो कि सम्भोगबाट स्वर्ग जहाँ गइन्छ, सम भनेको दुईजना मिलेर, लोग्ने मान्छे र स्वास्नी मान्छेबाट मिलेर त्यो एउटा क्रीडा गरिन्छ, के अरे सहवास गरिन्छ, त्यसको अन्तिम चरम बिन्दु अर्ग्यासम भन्छ, अथवा त्यसको चाहिँ स्खलनको अथवा डिस्चार्जको बेला चाहिँ स्वर्ग पुग्ने कुरा छ। त्यो चाहिँ हो समाधि भनेको त स्वर्गको आनन्द प्राप्त गर्ने हो। त्यो चाहिँ मलाई चित्त बुझेर अनि उनको धेरैवटा किताबहरू पढेँ, विभिन्न छन्। उनी पराकाष्ठ विद्वान हुन्, धेरै कुराहरू जान्ने र अहिले सबै धर्मको अध्ययन गर्ने, किन किताब छिटो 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 पढ्न सक्ने र विश्लेषण गर्न सक्ने, त्यसलाई चाहिँ बुझाउन सक्ने भएको हुनाले उहाँ गुरु हुनुभयो। अनि त्यो चाहिँ त्यसको बारेमा चाहिँ अनि मैले उहाँलाई यस बारेमा चाहिँ गुरु भने। तर तत्त्वज्ञानमा गुमूत्र पसिनाको उहाँले पनि कुरा गर्नु भएन। त्यस कारणले मैले उहाँ मेरो लागि चाहिँ एक कुरा दुई कुराले गुरु, एउटा चाहिँ सम्भोग भनेको अथवा यो यौन भनेको चाहिँ अति असल कुरा हो, यो दुराचार होइन बुद्धले भने जस्तो, यो चाहिँ सदाचार जस्तै हो, यो चाहिँ एउटा आनन्दको मुहान हो भन्ने त्यो चाहिँ मलाई माने। बुद्धको उनले चाहिँ बुद्धलाई, बुद्ध चाहिँ यो यौन दुराचार भनेर उनले अष्ट आचरणमा कुरा गर्दाखेरि यो गलत हो भनेर रजनीशले भने, म पनि त्यही भन्दै आएको थिएँ। भन्दै गरे त्यहाँ कुरा मिल्यो। कामकाजी बुद्ध, जोरवादी बुद्ध भनेर चाहिँ उनले बुद्धलाई चाहिँ यति भयो भने उहाँ रियल बुद्ध हुनुहुन्छ भनेर धेरै कुराहरू चाहिँ उहाँ बुद्धको अनुयायी पनि हुनुहुन्थ्यो होइन। अनि म पनि कैयौँ कुराहरू त अब यो चार आर्य सत्यहरूदेखि लिएर थुप्रो कुराहरू बुद्धको राम्रो छ, तर यो चाहिँ यौन दुराचार हो भन्ने कुरा चाहिँ म पनि मान्दिनँ, रजनीशले पनि मानेन। त्यस कारण हाम्रो कुरा मिल्ने र मभन्दा उहाँ धेरै माथि उच्च ज्ञान प्राप्त गर्नुभएको भएकोले उहाँलाई म गुरु भन्छु। तर फेरि तत्त्वज्ञानमा गोमूत्र पसिनाको यो चाहिँ बारेमा चाहिँ उहाँलाई पनि एक शब्द पनि बोल्नु भएन, देखिनँ है मैले अहिले सुनेको छैन। अनि त्यो चाहिँ उहाँकै आश्रममा पनि जगेर हेर्दाखेरि टोयलेट देखेपछि ए उहाँ पनि अर्धज्ञानी नै रहेछ।
सरलाई मैले अलिकति इन्टरप्ट गरेँ। कुन कुन कुराहरू चाहिँ ओशोको सरलाई मन परेको थियो यौनमा, अलिकति बताइदिनुहोस्।
होइन, सम्भोग भनेको त त्यो परम आनन्दको दुईजना मान्छे स्वर्गीय आनन्द प्राप्त गर्ने एउटा माध्यम हो भन्ने कुरा चाहिँ म बुझ्छु। किनभने सबै कुरामा स्वर्गीय आनन्द एकजना व्यक्तिले प्राप्त गर्दैन, त दुईजना व्यक्ति चाहिँ क्षणिक क्षणिक रूपमा त्यो सम्भोग गरेको, त्यसमा चाहिँ त्यो पनि एकदम समागमपछि जुन डिस्चार्ज हुन्छ, जुन स्खलन, त्यति बेला चाहिँ स्वर्गीय आनन्द भनेको त्योभन्दा माथिल्लो आनन्द त नखाएर हुन्छ, न सुँघेर हुन्छ, न चाखेर हुन्छ, केही पनि हुँदैन। त्यो चाहिँ पैसा कमाएर पनि हुँदैन कि त्यो चाहिँ साँच्चीकै स्वर्गीय आनन्द हो। त्यसमा म चाहिँ धेरै कुरा मान्छु उहाँलाई, र त्यो उहाँले फ्रेङ्कली भन्नुभयो। र म त अहिले त तपाईँहरूकै टेलिभिजनमा धेरै पटक भनेर हिँडेको छु र त्यसै बारेमा किताब पनि मेरो आउँछ पछि, तर अलिक फरक ढङ्गको, उहाँभन्दा अलिक फरक ढङ्गको आउँछ।
सरको विचार चाहिँ ओशोको विचारभन्दा के कुरामा चाहिँ अलिकति अगाडि छ, अलिकति बताइदिनुहोस् न।
अगाडि तत्त्वज्ञानमा उहाँले गोमूत्र पसिनाको बारेमा जुन उहाँकै पालामा संसारमा बिग्रिरहेको थियो, त्यो आकाश डढिरहेको, पानी त पराकाष्ठ फोहोर भइरहेको, हावा फोहोर भइरहेको थुप्रो थियो नि त। यो चाहिँ गोमूत्र पसिनाको कारण रहेछ, अथवा हाम्रो जति पनि विकार छ नि निस्केको फोहोरबाट रहेछ, यसलाई चाहिँ त्यो प्रकृतिको चक्रमा हुनुपर्ने भएन छ भन्नु चाहिँ उहाँले त्यो भ्याउनु भएन, अथवा उहाँ विज्ञानको विद्यार्थी नभएको हुनाले पनि हो कि जस्तो लाग्छ। त्यतापट्टि उहाँ त्यो तत्त्व ज्ञान अथवा तत्त्वको समस्याको बारेमा चाहिँ उहाँ पुग्नु भएन त्यति गहिरोसम्म। न बुद्ध पुगे, न जिजस पुगे, न सुक्रातै पुगे, पछि आएर प्लेटोहरू पनि पुगेनन्, पछि आएर के अरे ऊ पनि पुगेन, के भन्छ के अरे मोहम्मद नै पुगेनन्, यता पछि आएर रजनीश पुगेन। यो सबै थुप्रै वैज्ञानिकहरूले त्यो गोमूत्र पसिनाको बारेमा अझै पनि त्यो चाहिँ चक्रमा रहने एउटा के अरे त्यो तत्त्व हो, त्यो फोहोर होइन, त्यो चक्रको एक भाग हो होइन। जस्तो मान्छेबाट निस्केर कीटाणुमा, कीटाणुबाट निस्केर बिरुवामा जान्छ, किरा कीटाणुबाट बिरुवामा जान्छ भनेर त्यो चाहिँ तत्त्व चाहिँ संसार तत्त्वले बनेको छ। तत्त्व नाश गर्न सक्दैन, तत्त्व बनाउन पनि सक्दैन, तत्त्वको रूप बदलिरहन्छ। भात तत्त्व गु हुन्छ, गु तत्त्व कीटाणुले खाएर कीटाणु हुन्छ, कीटाणुको तत्त्व गु चाहिँ फेरि बिरुवा हुन्छ, त्यो बिरुवा फेरि भात हुन्छ, यसरी त्यो चक्रमा रहन्छ भन्ने कुरा चाहिँ सायद कसैले पनि भन्न सकेन छैन। फेरि गाह्रो पनि होइन, सामान्य रासायनिक शास्त्र कि केमिस्ट्रीको कुरा हो होइन, बायोलोजीको कुरा हो, जुलोजी बोटानीको कुरा हो। त्यस कारणले यो कुरामा चाहिँ उहाँ त्यति त्यसमा कुनै कुरा उल्लेख भएको छैन। मलाई लाग्छ म त नभनौँ, अब मै त भनौँ, अब के भन्ने, त्यसमा चाहिँ म अगाडि छु कि जस्तो लाग्छ। अहिलेको जति पनि जलवायु परिवर्तन भएको छ, पानी प्रदूषण भएको छ, हावा प्रदूषण भएको छ, माटो रुखिएको छ, सबै गुमुत र पसिनाकै कारण हो। मान्छेको 7 अरब मान्छेको गुमुत पसिनाले पृथ्वी खत्तम हुँदैछ, के अरे समुद्रको पानी असन्तुलित हुँदैछ, खोलाको त भइ नै सक्यो ताजा पानी, हावा एकदमै प्रकाश बिग्रिएको छ, रासायनिक मल र औषधिले चाहिँ माटो रुखिएर खत्तम भइरहेको छ।
सरले भन्नुभयो तत्त्वज्ञान भन्नुभयो, यो एउटा तत्त्वहरूको लाइफ साइकल जस्तै पनि छ।
तत्त्व साइकलमै हुन्छ क्या।
यो कसरी ह्युमन सिभिलाइजेसनको लागि चाहिँ मान्छेहरूले यो तत्त्वज्ञानको यो सरको शिक्षालाई चाहिँ कसरी डेली लाइफमा युज गर्ने?
होइन, अब त्यो त ज्ञान हुनु पर्यो र अभ्यास हुनु पर्यो। जस्तो मैले भन्नु गुमूत्र पसिना मान्छेको लागि फोहोर हो, मान्छेको लागि समस्या हो, यसले हैजा फैलाउँछ भन्छ। हैजा त प्रत्येक यो 1 स्क्वायर मिटरमा हैजै हैजाको कीटाणु छ। हामीले चाहिँ किनभने हामी पनि उनीहरूकै दाजुभाइ हो। हामी चाहिँ सुन्नुहोस्, अब यो तत्त्व ज्ञानमा चाहिँ यति बुझ्नुपर्छ, संसार तत्त्वले बनेको छ। तत्त्व चाहिँ 118वटा खालको छ भनौँ न, जस्तो हाइड्रोजन सबभन्दा हल्का, त्यसपछि हेलियम बेरिलियमदेखि लिएर गोल्ड कहाँ कहाँ सबै कुराहरू चाहिँ नि गह्रौँ हुँदै जान्छ एटम नम्बर अनुसार। त्यो तत्त्व हो, त्यसले पञ्चतत्त्व बनेको छ। पञ्चतत्त्व भनेको चाहिँ घाम माथि, पानी तल, आकाशमाथि, धरती तल, अनि बिचमा हावा। पञ्चतत्त्व हो यो। घाम, पानी, आकाश, धरती र हावा, यो पञ्चतत्त्व त तत्त्वले बनाएको छ सबै। अनि यो पञ्चतत्त्वको सन्तान चाहिँ फेरि पञ्चबिरुवा, रुख बिरुवा सबभन्दा अग्लो, सानो बिरुवा पोथ्रा भन्छ त्यसलाई, श्रब भन्छ, भुइँ बिरुवा भुइँमा हुने जस्तो धान गहुँ मकै कोदो अनि फुलहरू, त्यसपछि फुल्ने र नफुल्ने बिरुवा, यो 5 किसिमको पञ्चबिरुवा भन्छु। पञ्चतत्त्वको तत्त्वको सन्तान पञ्चतत्त्व, पञ्चतत्त्वको सन्तान पञ्चबिरुवा, पञ्चबिरुवाको सन्तान फेरि पञ्चप्राणी, मान्छे, पशु, पन्छी, किरा, कीटाणु, यो सबै हामी चाहिँ बिरुवाको सन्तान। यति चाहिँ यो तत्त्व सबै एक अर्कामा आपसमा घुमिरहन्छ होइन। शाकाहारी मांसाहारी भनौँ न, त्यो फुड चेन अथवा त्यो तत्त्वकै चेन हो। अनि त्यो चाहिँ सरर यसरी घुमिरहन्छ। सबै हाम्रो बाजे बोजू भनेको पञ्चतत्त्व, घाम, पानी, आकाश, धरती, हावा। अनि हाम्रो आमा बाउ भनेको पञ्चबिरुवा, रुख, पोथ्रा, भुइँ, फुल्ने र नफुल्ने बिरुवा हो। अनि हाम्रो दाजुभाइ भनेको मान्छे, पशु, पन्छी, किरा, कीटाणु। यति र हाम्रो पञ्च अङ्ग जति पनि छ, ज्ञानेन्द्रिय 5वटा, कर्मेन्द्रिय 5वटा, त्यो जगत भनेको पञ्चतत्त्व, पञ्चबिरुवा, पञ्चप्राणी हो। जीवन भनेको हाम्रो पञ्च अङ्ग हो। यो जगत र जीवन, जगतको ज्ञान र जीवनको ज्ञान भयो भने, यसको सम्बन्ध थाहा भयो भने त सुन्दर सबै कुरा सर्वज्ञान हो। यसै कारणले म त्यो तत्त्वज्ञानमा हाम्रो गुरुहरू जो पहिलाको अब सुरुमा हिन्दू धर्मअनुसार व्यास गुरु महाभारत लेख्ने होइन, वाल्मीकि रामायण लेख्ने, उहाँहरूमा पनि त्यस बेला विज्ञानको विकास भएको थिएन। त्यस कारणले त्यो गुमुत त्यति ठुलो समस्या थिएन, प्रकृतिमै जान्थ्यो आउँथ्यो होइन, अलिअलि हैजा फैलिन्थ्यो, त्यो त अब त्यस बेला त्यसको डिटेल ज्ञान भएको थिएन। त्यो उहाँहरूमा पनि त्यसमा कुनै उल्लेख छैन, पञ्चतत्त्वको उल्लेख छ तर यो गुमुतको उल्लेख छैन। पछि आएर त्यो उहाँहरूले प्रतिपादन गरेको जति नियमहरू छ जसलाई धर्म भनियो, वास्तवमा धर्म अकाट्य हुँदै हुँदैन, भगवान् नै छैन, भगवान् भए पो अकाट्य हुन्छ। काल्पनिक भगवान्को कुरा अकाट्य हुँदै हुँदैन, मान्छेले कल्पना गरेको हो। अनि बुद्धले भन्यो यो भगवान् छैन, भगवान् होइन, यो कुरा चाहिँ यसरी सच्याउनुपर्छ भन्दाखेरि मान्छेले बुद्धलाई गाली गरे। बुद्धले पनि सबै कुरा राम्रो भनी छोडे होइन। ज्ञान बुद्धि के अरे के अज्ञान, लोभ, मोह र ईर्ष्या सबभन्दा समस्या हो, मान्छेको दुःखको कारण भन्छ, सत्य कुरा हो। त्यो अष्ट आचरणमा चाहिँ उहाँले भन्नुभयो यो यौन दुराचार, एक नारी एक पुरुष भने त्यसमा उनी चाहिँ प्रकृति बुझेनन् होइन। त्यसले गर्दा त्यस बेला बुझ्ने अवस्था पनि थिएन। पछि अब त्यसमा सुक्रातले पनि त्यही कुराहरू चाहिँ मानवकै कुरालाई लिएर चाहिँ अब ग्रिसमा धेरै कुराहरू परिवर्तन ल्याए होइन। अनि पछि जिजस क्राइस्टले पनि जति बुझेको थियो त्यस बेला कुरा भनी गए। उहाँहरूले आफ्नो पालामा त्यो बेलामा जति उहाँहरूले बुझ्नुभयो अरू सामान्य मान्छेभन्दा धेरै बुझेकोले उहाँहरूको बानीहरू चाहिँ राम्रो हुँदै गयो। पछि मोहम्मद 1400 वर्ष अगाडि आए, उनले आफ्नो पालामा आफ्नो एरियाको आफ्नो क्षेत्रको कुरा भनी गए।
पछिको अब आएर चाहिँ अब भनौँ न, विशेष गरेर सिगमन्ड फ्राइड भयो वैज्ञानिक हिसाबले, अब न्युटन आइन्स्टाइनहरूको कुरा त बेग्लै भयो, त्यो वैज्ञानिक अर्कै भयो, तर जीवनको दर्शन बारेमा। अनि यता आएर कार्ल मार्क्सहरू भयो होइन, राजनीतिक दर्शन, जीवन दर्शनको बारेमा। अनि त्यसपछिको रजनीश, उहाँहरू कसैले पनि यो गुमूत्र पसिना तत्त्वको चाहिँ यति ठुलो नोक्सानी देख्नु भएन। सायद त्यति बेला थियो, रजनीशको पालामा त थियो, भइसकेको थियो समस्याहरू, कार्ल मार्क्सको पालामा बरु थिएन होला। यो पछि त अब यो करिब करिब 50 वर्षदेखि त समस्या भइरहेछ रासायनिक कुराहरू प्रयोग गर्न थालेपछि। त्यस कारणले पनि मैले देख्दाखेरि उहाँहरू गुरु हुनुहुन्छ तापनि यति बेला चाहिँ अहिले यो बारेमा नबोल्नु भएकोले मैले बोल्न थाले हो। म पनि त्यसमा अपुरो छु, मैले केही पनि जानेको छैन, तर देख्छु धेरै कुराहरू चाहिँ जोडिएर गएको यौनसँग र गुमूत्र पसिनासँग। अहिलेको संसारको समस्या चाहिँ त्यति भएको हुनाले म दुई कुरामा अहिले बोलिरहन्छु, भनिरहन्छु। अब तर समाजले त्यसलाई पच्दैन होइन। अब धेरै कुराहरू चाहिँ म भिन्न छु, म माफी पनि चाहन्छु, मैले त गल्ती कति गरेँ होला, तर म अब यो अहिले भइरहेको समस्याको बारेमा चाहिँ लुकाएर बस्नै सक्दिनँ। मान्छेले मलाई मारुन्, सरकारले जेल हालुन्, कसैले गोली हानोस्, ढुङ्गा हानोस्, गाली त त्यो सामान्य भइहाल्यो। तर मैले देखेको यो मानव र प्रकृतिको लागि हानिकारक कुराको बारेमा चाहिँ म यो त्यसैको लागि जन्मेको जस्तो लाग्छ, बाँचेको पनि त्यसैको लागि, बाँचिन्जेल त त्यो कुरा गर्छु गर्छु, तपाईँको टेलिभिजनमा पनि गर्दै आएको छु। त्यस कारणले त्यो मलाई चाहिँ लाग्छ मैले बोलेर मैले अभ्यास, फेरि म त फेरि बोल्ने मात्रै होइन, किताब पढेर भन्दै छैन, म त अभ्यास गर्दैछु। त्यस कारणले पनि अभ्यासबाट प्रमाणित गरेर वैज्ञानिक रूपमा, तात्विक रूपमा तत्त्वज्ञान प्राप्त गरेर तात्विक रूपमा प्रमाणित गरेर म बोल्दैछु। त्यस कारणले अब सबै समाजले, टेलिभिजन हेर्नेहरूले मैले विभिन्न शब्दावली प्रयोग गर्दाखेरि चित्त दुख्छ, विभिन्न यो गुमुतको कुरा गर्दाखेरि कस्तो फोहोरी रहेछ भन्छन्। गु र मुत त फोहोर हुँदै होइन, भातको भात हो, भात उत्पादन हुने धान हो, धान उत्पादन गर्ने त गु नै हो, किराको गु, तर किराले खाने चाहिँ फेरि गु नै हो, कीटाणु
के सरको विचारमा चाहिँ मानव सभ्यताको, मानवको यो इतिहासमा सबैभन्दा आधुनिक जीवन दर्शन चाहिँ ओशोकै हो त?
हो। अहिलेलाई सबै धर्मको परिमाण, उसले त के भने सबै धर्म अध्ययन गरेर परिमार्जित रूपमा विभिन्न विषयमा यही गुमूत्र पसिना बाहेक त सबैभन्दा बढी दर्शन त उनले नै उहाँले नै दिनुभएको छ नि। धेरै कुरा उहाँको प्रवचनहरू म सुनिरहन्छु, किताबहरू हेर्दाखेरि हरेक सेक्टरमा जीवन दर्शनको बारेमा दिनुभएको छ। तर यही गुमूत्र पसिनाको बारेमा र अहिले भएको यो जलवायु परिवर्तनको बारेमा चाहिँ स्पष्ट भन्नुभएको छैन, त्यो जुन देखिएन। उहाँकै आश्रममा पनि जाँदाखेरि टोयलेटहरू आधुनिक छ, अब त्यो त त्यो जुन जगतको ज्ञान गुरु र जगत ज्ञानीले त त्यो गर्दै गर्दैन।
अलिकति यसमा प्रसङ्ग अलिक धेरै कुरा जान्न मन लाग्यो। सर चाहिँ कहाँ जानुभएको थियो आश्रम चाहिँ ओशोको?
म त्यहाँ ओशो के अरे पर रजनीश केन्द्र तपोवनमा त्यहाँ गएको थिएँ।
ओशो तपोवनमा जानुभएको थियो।
त्यहाँ जाँदाखेरि मलाई त्यहाँ गुरु अरुणजीलाई भेट्नु पऱ्यो भनेर गएको थिएँ। अनि तल एकछिन एकछिन घुमेर त्यो टोयलेट देख्ने बित्तिकै मलाई विरक्त लाग्यो। यो के अरे खै यो अब तत्त्वज्ञान प्रकृतिसम्मत छैन यो, त्यसले गर्दा म यहाँ खास केही सिक्नु छ र मलाई त जहाँसम्म लाग्छ त्यो ध्यानहरू योगहरू भन्ने कुरा त त्यो चाहिँ मान्छेले तत्काल अहिलेको मुतको न्यानो मात्रै हो, प्रकृति सम्मतै छैन। ध्यान त सुत्नुपर्ने हो, 12 घन्टा सुत भनेर चाहिँ अँधेरो बनाएको छ होइन प्रकृतिमा, त्यो सुत्नु नै ध्यान गर्नु हो। अनि योग गर्नु, योग त काम गर्नु, कर्म गर्नु, अङ्ग चलाएर काम गर्यो भने पुग्छ। धेरै कुराहरू छ जुन म अहिलेको गुरुहरूसँग, पहिलेको गुरुहरूसँग, कोहीसँग, शङ्कराचार्यसँग, पोपसँग, अनि इभन रजनीशकै चेलाहरू अथवा गुरुहरूसँग मेरो पटक्कै कुरै मिल्दैन। कुनै धर्मगुरु पनि अब न मुस्लिमसँग मिल्छ, न क्रिस्चियनसँग मिल्छ, न हिन्दूसँग मिल्छ, न बुद्धिसँग मिल्छ। मेरो कुनै पनि धर्मगुरुहरूसँग सबै धार्मिक स्थानमा जान्छु, टोइलेट देख्छु, जहाँ म चाहिँ चर्पी देख्छु, दिशा गर्ने एकदमै आधुनिक देख्छु, मैले उहाँहरू धर्मगुरु होइन, उहाँहरू चाहिँ के अरे मलाई जहाँसम्म लाग्छ अब आरोप त किन लाउनु, तर तत्त्वज्ञान नभएको मान्छेलाई म गुरु मान्दै सक्दिनँ।
तत्त्वमा सबैभन्दा महत्त्वपूर्ण तत्त्व नै अहिले गोमूत्र पसिना हो। त्यसलाई चाहिँ
सरले ओसो तपोवनमा चाहिँ के के पाउनुभयो अलिकति बताइदिनुहोस् न।
होइन गइनँ म धेरै तल यसो हेर्नु खोजेको थिएँ, खालि त्यहाँ माथि यो पसल हेरेँ, किताब एक दुईवटा किनेर ल्याएँ, सिडी किनेर ल्याएँ। अनि त त्यो टोइलेट देख्ने बित्तिकै मलाई अरुणजीसँग पनि भेट्ने मन लागेन। अनि त्यति अब यसो हेरेँ, अब उहाँहरूसँग धेरै छलफल गरेर म अर्को तरिकाले बुझ्छु जीवनलाई। उहाँहरूले एक भन्नु होला, फेरि अब त्यहाँ स्वामी गुरु भनिरहनुपर्छ, म चाहिँ गुरुलाई गुरु भन्ने मान्छे, तत्त्वज्ञान नहुनेलाई त म त गुरु भन्दिनँ, गुरु भन्छु। धेरै ठाउँमा प्याच्च प्याच्च भनेर पनि आएको छु। कति ठाउँमा गएँ कि अब यसो हेरेँ, त्यो धर्मगुरुहरूसँग छलफल गरेँ कि धेरैजनासँग, उनलाई परैबाट बुझ्छु कि यिनी चाहिँ अर्धज्ञानमा के अरे अरूभन्दा त ज्ञान छ तर पूर्ण ज्ञान छैन। तत्त्वज्ञान नहुने मान्छे त अर्धज्ञान नै हो कि। अनि परैबाट देख्छु यिनी मभन्दा जान्दैनन् भनेर एकछिन उहाँहरूलाई सम्झाउँछु बुझाउँछु अनि के के गर्छु अनि हिँडिहाल्छु, किनभने म त्यहाँ फर्केर जान्न पनि फेरि त्यो यसो मेरो म चाहिँ फरक खालको मान्छे भयो। फेरि उहाँहरूलाई नराम्रो भन्ने पनि होइन, नराम्रो गर्ने पनि होइन, उहाँहरू त्यसैमा रमाउनु भएको छ भने मैले फेरि अपमान गर्ने पनि कुरा आएन। हजारौँ लाखौँ होइन मान्छेहरू त्यसमा खुसी छन्, तर म चाहिँ खुसी भइनँ। खुसी त्यस्तोमा त म हुँदै हुन्न, किनभने एक काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, समस्या एकातिर छ, अर्कोतिर समाधानको बाटो खोजिँदैछ। त्यो चाहिँ बडो बडो अनौठो पो छु त म त। न धर्मगुरुहरूसँग मिल्छु, न राजनीति गर्ने चाहिँ शासकहरूसँग मिल्छु, न सामान्य नागरिकसँग मिल्छु। के हो के हो म त्यस्तो छ।
अनि ओसो तपोवनमा के भएको भए चाहिँ राम्रो हुन्थ्यो?
गोमूत्र पसिनालाई चक्रमा हालेको भएदेखि म चाहिँ त्यहाँ मान्थेँ, किनभने अरू सबै कुरामा त अहिलेको सबभन्दा अहिले वर्तमानको उतापट्टि व्यास, वाल्मीकि, बुद्ध, सुकरात, जिजस, मोहम्मद पछि त सायद यो धार्मिक धर्म दर्शन भने प्रकृति दर्शनमा त ओसो नै रजनीश ओसो नै हुनुहुन्छ। तर त्यो उहाँको केन्द्रमा पनि त्यो तत्त्वलाई चक्रमा नहालेपछि त त्यो टोयलेट त भरिन्छ, कहाँ जान्छ त्यो? त्यसले त बिगार गरिरहेछ। त्यसको ज्ञान नभइकन सबभन्दा समस्या त अहिले त्यहाँ छ, उत्पादन हुँदैन। जङ्गलमा हाल्नुपर्ने त्यो गुमुत त जम्मै तल सेप्टिक ट्याङ्कमा गइरहेछ होइन, त्यो त त्यसले त राम्रो गर्दैन, सिमेन्टको खाडलमा गएछ, सिमेन्टबाट त त्यो माटोमा चाहिँ सिन्चित हुँदैन। यो कारणले पनि मलाई चाहिँ त्यहाँ त्यो भइदिएको भएदेखि म सायद जान्थेँ होला, मान्थेँ होला। अब त्यहाँ जुन अब प्रार्थना गर्छन्, म चाहिँ प्रार्थना धेर गर्दिनँ, किनभने म सुत्छु, कि काम गर्छु कि सुत्छु, किनभने सबभन्दा ठुलो ध्यान भनेको सुत्नु हो। ध्यान समाधिमा जाने हो, प्रत्येक रात समाधिमा जान्छ भनेको स्वर्गमा जाने भनेको एकदमै सबै कुरा बिर्सेर म आनन्दले सुत्नु जतिको ठुलो कुरो अरू केही पनि होइन। त्यो प्रकृतिको त्यो चाहिँ हो। 12 घन्टा सुत्नु सके त राम्रो राम्रो।
सर चाहिँ यौनको विषयमा उदार हुनुहुन्छ। यो हाम्रो तपोवनमा पनि यौनजन्य गतिविधिहरू धेरै नै हुने गरेको छ भन्ने आरोप लाग्ने गर्छ, त्यो ठिक हो या बेठिक हो?
त्यो मलाई थाहा छैन, तर
त्यो एउटा पक्ष भयो। अलिकति दार्शनिक कुरा गर्दाखेरि, जीवन दर्शनको कुरा गर्दाखेरि चाहिँ अहिले यो समयमा यो ध्यानको माध्यमबाट मरिसकेको मान्छेहरूसँग साक्षात्कार गर्ने अनि त्यस पछाडि त्यो रिइन्कार्नेसनहरूमा सर बिलिभ गर्नु चाहिँ गर्नुहुन्न?
होइन, मैले भनिहालेँ म अनौठो मान्छे, तर विज्ञानको तत्त्वको हिसाबले हेर्ने भने मेरो शरीर तत्त्वले बनाएको छ, यौगिकको एउटा ठुलो रूप हो मेरो, होइन, कम्पाउन्ड, ठुलो बिग कम्पाउन्ड हो। म त मरेपछि त यो सबै सडिन्छ र रूपान्तरित हुन्छ, टुक्रा टुक्रा हुन्छ, होइन। मेरो शरीर त, मेरो जीवन त शरीर र देखिने शरीर र मनले बनेको हुन्छ। शरीर भनेको यो एक किसिमको देखिने जम्मै तत्त्वहरू, यिनीहरू त सबै टुक्रिएर भोलि अर्को रूपमा जान्छ, किराको रूप, बिरुवाको रूप, माटोको रूप, ढुङ्गाको रूप, होइन, सबै धुलोको रूपमा चाहिँ यो त रूपान्तरित भएर विभिन्न टुक्रिएर जान्छ। त्यही जिउ त आउने होइन।
सर
त्यस्तै आत्मा भनेको चाहिँ त्यो तरङ्ग हो, देखिँदैन। त्यो आत्मा पनि अहिले एउटा मेरो आत्मामा मैले जो बोलिरहेको छु, जो म चाहिँ एउटा आत्मा जस्तो छ सास फेरिरहेको छु, त्यो एउटा चाहिँ आत्मा हो। त्यो पनि एक रूप हुन्छ। शरीर टुक्रिने साथ त्यो पनि टुक्रिन्छ। नटुक्रिने भएर फेरि पुनर्जन्म हुने भए त जस्तो मेरो बाउ नटुक्रिने र नगर्ने त मेरो बाउले ए मदन कहाँ छस् भनेर खोजी खोजी आउनुहुन्थ्यो, आमा खोजी खोजी आउनुहुन्थ्यो, बाजेले ए मदन कहाँ छस् भनेर आउनुहुन्थ्यो होला। त्यो आउनु सकेका छैन। त्यस कारणले यो कल्पना गरेर भन्नुभन्दा पनि यथार्थमा केमिस्ट्री, केमिकली हेर्दा पनि हामी वेभ पनि अति नदेखिने सूक्ष्म तत्त्वहरूले बनेको हुन्छ। हामी यो भौतिक शरीर पनि तत्त्वहरूले कार्बनदेखि जे सबै बनेको हुन्छ भने यो त डिसइन्टिग्रेट भन्छ के, टुक्रिन्छ।
सर
टुक्रिएपछि कसरी त्यो फेरि आत्मा चाहिँ के अरे जन्म हुन्छ र नजिक नजिक त्यस्तै खालको विचार भएको, त्यस्तै खालको शरीर भएको चाहिँ होला, तर त्यही त आउँदै आउँदैन
वैज्ञानिक पनि हुनुहुन्छ।
हो।
हाम्रो दर्शकहरूले केही पनि जान्न पनि चाहनुहुन्छ, धेरैजना मान्छे भ्रममा पनि परेको हुन सक्नुहुन्छ। सरलाई के लाग्छ, कुनै पनि महापुरुष या कुनै पनि बुद्धत्व प्राप्त गरेको मान्छे, ज्ञानी मान्छेले चाहिँ मृत आत्मासँग साक्षात्कार गर्न सम्भव छ कि छैन?
बौलाउनु सम्भव छ, साक्षात्कार गर्नु सम्भव छैन। किनभने त्यहाँनिर त्यो मृत आत्मा भन्ने कुरा त टुक्रिसकेको हुन्छ, टुक्रिएको आत्मा के चाहिँ नबुझिने हुन्छ होइन, अलिकति उसमा चाहिँ प्राण जस्तो देखिएला, तर त्यो हुबहु त हुँदै हुँदैन। किनभने शरीर टुक्रिने बित्तिकै आत्मा टुक्रिन्छ। आत्मा भनेको तरङ्ग मात्रै हो कि वेभ देखिँदैन। क्वान्टम थ्योरीले त त्यो भनिसक्यो, अब स्ट्रिङ थ्योरीबाट कोसिस गर्दैछन् होइन, ब्ल्याक होलको अध्ययन गर्दैछन्, त्यो त विज्ञानले नै सबै कुरा देखाइसक्यो नि। छ त्यो आत्माको टुक्राहरू छ, शरीरको टुक्राहरू पनि, किनभने नाश हुँदैन हाम्रो शरीर त होइन, तर टुक्रिएर रूप बदलेको हुन्छ होइन। धानको भात त अब गु हुन्छ, गु मल हुन्छ भनेपछि त्यो त रूपहरू बदलेछ, त्यो नाश पो हुँदैन त। हाम्रो आत्मा पनि नाश हुँदैन, तर आत्माको जुन रूप छ त्यो बदलेर त्यो आत्माको जो तरङ्गहरूले अरू आत्माहरू बनाएको हुन्छ, हुबहु त्यही चाहिँ हुँदैन। त्यस कारणले त्यस्तै आत्मासँग कुरा गर्नु, अब कसैले चाहिँ ध्यान गरेर चाहिँ अर्को रूपमा अर्को आत्मासँग कुरा गर्नु भनेको सायद उसले चाहिँ भित्रैबाट ऊ तरङ्गित भएर माथि अर्को आत्मासँग कुरा गरे जस्तो गर्नु भनेको म चाहिँ बौलाउनु हो भन्छु, र अर्को उसले चाहिँ अर्को खोज गरेर निकाल्नु हो। तर सबैले त सक्दै सक्दैन। मैले भने ध्यानबाट समाधि प्राप्त गर्ने सबैले सक्दै सक्दैन, सम्भोगबाट समाधि प्राप्त सबैले गर्न सक्छ, त्यो प्रकृति सम्मत हो। तर प्रकृति सम्मत नभएको कुरा चाहिँ अपवादमा कसै कसैले माथिल्लो तहको के अरे ध्यानबाट चाहिँ यो अवस्था प्राप्त गर्न सक्ला, त्यो त प्रकृतिको ऊ नै होइन, सृजना नै होइन।
मान्छेले अर्थ पनि केही कुरा सरबाट जान्न चाहेका छन्, जस्तै बौद्ध धर्मका गुरुहरू रिम्पोचेहरू हुनुहुन्छ, अनि त्यसै गरी हाम्रो हिन्दू धर्ममा पनि यो धेरै लाखौँ जुनी क्रस गरिसकेपछि चाहिँ मानवको जुनी फेरि पाइन्छ भनेर विश्वास गरिन्छ। त्यसै गरी हाम्रो देशमा हुनुभएको पनि केही धार्मिक व्यक्तित्वहरूले चाहिँ यो लाखौँ जुनी क्रस गर्नु पर्दैन, अब एउटा मृत्यु भइसकेपछि इमिडिएटली अर्को मानव जीवन पाइहाल्नुहुन्छ, यो चाहिँ पुनर्जन्म भइहाल्छ भनेर, पुनर्जन्म भइहाल्छ भन्ने
दान गर्नुहोस् पाइहाल्नुहुन्छ, मलाई दान गर्नुहोस् पाइहाल्नुहुन्छ भनेपछि भन्नु त कति सहिलो छैन, मैले पनि भन्छु होला।
त्यसरी भन्ने गर्नु भएको छ। कि उहाँहरूले त्यो के त्यत्रो अध्ययन गरेर भन्नुभएको हो कि हो?
बुझेँ म, त्यो अज्ञानताको पराकाष्ठ, अज्ञानताको पराकाष्ठ हो होइन।
त्यो पुनर्जन्मको बारेमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
मैले तपाईँलाई अज्ञानताको पराकाष्ठ भन्छु नि। म पोपकोमा गएँ, भ्याटिकनकै छेउमा बस्थेँ, घुमिरहन्थेँ भ्याटिकनमा, हेर्थेँ, कुरा गर्थेँ, अध्ययन गर्थेँ। म शङ्कराचार्यकोमा पुगेँ होइन, हिन्दूहरूको सबभन्दा ठुलो शङ्कराचार्य हुनुहुन्छ होइन, पोप क्रिस्चियनहरूको पोप हो। अब यता बुद्धहरूको रिम्पोछेहरूकोमा त धेरै गएको छु होइन, अथवा त्यहाँ यसो हेर्छु उनीहरूको जुन ज्ञानको तह, ज्ञानी हुनुहुन्छ, धेरै ज्ञानी हुनुहुन्छ, तर मैले देखेको तत्त्व ज्ञान त त्यो सामान्य कुरा सामान्य मान्छेको लागि त हो तरङ्गित छ नि धेरै, तर तत्त्वसँग र यो आत्मासँग जुन कुरा गर्दै हुनुहुन्छ नि, विज्ञानसँग सम्बन्ध त छँदै छैन, नजिक अर्धज्ञान मात्रै छ। त्यस्तै अब इस्लामको त म धेरै अब इस्लामिक देशहरूमा बसेर म मस्जिद जान्थेँ, अभ्यास गर्थेँ होइन, क्रिस्चियनहरूको उसमा चाहिँ गएर थुप्रै अभ्यास गरेँ, क्रिस्चियनिटी अभ्यास गरेँ, इस्लाम अभ्यास गरेँ, बुद्धिस्ट अभ्यास गरेँ, हिन्दू त अब नेपाल त्यस बेला हिन्दू राष्ट्र थियो, अभ्यास गरियो, अरू बहाईहरूको पनि हेरियो। तर के अरे यहुदीको देशमा इजरायल गएर बसेर हेरेँ, त्यहाँ वेलिङ वालमा कति मान्छेहरू प्रार्थना गर्थे, बुझ्थेँ। यो सबै मान्छेहरू छ नि जो पण्डितहरू, गुरुहरू, मुल्लाहरू, रिम्पोछेहरू, शङ्कराचार्यहरू मान्छे हुन्, गुहे मान्छेहरू हुन्। गुमुत छ, अलिअलि जाने छ, भनिदिइहाल्यो, पूजा गरिहाल्यो, परम्परागत अनुसार अलिअलि अध्ययन गर्यो, अलिअलि जानिहाल्यो, तर भित्री रूपमा तत्त्वको, जुन तत्त्वको चिज छ नि, पञ्चतत्त्व भन्न जान्दछन्, तत्त्व भन्न जान्दैनन्। तत्त्व भनेको वैज्ञानिक रूपमा केमिकल हो होइन, इलिमेन्ट हो, त्यसको मोलिक्युल हुन्छ, कम्पाउन्ड हुन्छ, त्यो फेरि इलिमेन्ट पनि सानो रूपमा इलेक्ट्रोन र प्रोटोन हुन्छ होइन, न्युट्रोन हुन्छ, त्यो पनि फेरि ब्रेकडाउन गर्दै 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 तर हिग्स बोसनसम्म पुगेको छ, टुक्राउँदै टुक्राउँदै मान्छेले त्यो विज्ञानको अध्ययन र दर्शनसँग, जीवनसँग, जगतसँग र जीवनसँग जोड्ने उहाँहरूको त्यो सायद मलाई जहाँसम्म त्यस्तो अध्ययन गर्ने मौका पनि छैन, क्षमता पनि छैन।
कति पनि गुरुहरूले चाहिँ के दाबी गर्ने गर्नुभएको छ भने म पहिलो जन्ममा दार्शनिक थिएँ, पहिलो जन्ममा म बिहारको राजा थिएँ, पहिलो जन्ममा म चाइनामा पोलिटिसियन थिएँ, पहिलो जन्ममा म शिक्षक थिएँ भनेर दाबी गर्ने गर्नुभएको छ विभिन्न गुरुहरूले।
होइन, मैले नै बच्चाहरू देखेको छु कि होइन,
उहाँहरूले के ठग्नु भएको हो कि के हो?
मैले विभिन्न बच्चाहरू पनि देखेँ कि उसले चाहिँ कुनै मान्छेको कुराहरू करिब करिब हुबहु त होइन, केही प्रतिशत पुर्याएको देखियो होइन, त्यो देखियो। त्यो स्वाभाविक रूपमा एउटा सानो स्टेजमा उसलाई त्यो कल्पना आउनु अथवा उसको मनमा आउनु र फ्याट्ट भनिदिनु र त्यसैलाई चाहिँ उनी पुनर्जन्म हो भनेर मान्नु चाहिँ म त भन्छु भ्रम हो। त्यस्तो हुने नै थियो भने त भनौँ न, त्यस्तो यदि पुनर्जन्म हुन्छ नै भनेर हुने भएर त्यसमा गर्ने नै भने त कति कायापलट हुन सक्दैन थियो त अहिले। किन मानवीय समस्याहरू जिउका त्यौँ होइन प्रत्येक दिन बढ्दैछ। त्यस्तो उनीहरूसँग क्षमता थियो, पुनर्जन्म हुने क्षमता थियो, ठुल्ठुलो मान्छेको पुनर्जन्म हुने क्षमता थियो भने ठुलो काम किन गरेन? अहिले मानवको चाहिँ दुःखहरू अति पराकाष्ठ, मानव बस्ने घर प्रकृति त सकिँदै नै छ, पानी सकिनै सक्यो, समुद्रको पानी नुनिलो पानी त सकिसक्यो, असन्तुलन भएर नाइट्रोजनको तहले, फोस्फोरसको तहले, पृथ्वीमा फोस्फोरस सकिसकि लागिसक्यो, यो गुलियो पानी सबै मर्न लागिसक्यो, हावा खत्तम, आकाश डढेर पृथ्वीमा मान्छे त सकिन्छ सकिन्छ, प्राणी नै सकिन लाग्यो। खोइ त पुनर्जन्म गर्ने प्राप्त गर्ने मान्छेको शक्ति लगाएर केही त हुनुपर्ने हो। म चाहिँ पुनर्जन्म भइदिए त मजाले सोचौँ, म चाहिँ सबै हुनुपर्ने धर्म गरेर म बिल गेट्स भएर जन्मौँ भन्थ्यो होला कि कसो। सबैले प्रार्थना गरेर चाहिँ बिल गेट्सको बाउ हुन पाऊँ, बाउ भन्दाखेरि उनको बाउ होइन कि त्योभन्दा पनि राम्रो बिल गेट्सको चाहिँ अलिकति, त्यसपछि स्टिभ जब्स सबै पुनर्जन्म भएर आउँ भन्थ्यो होला नि त होइन, बुद्ध भएर आउँ भन्थ्यो होला। त्यस कारणले यो चाहिँ सबै कुरा अर्धज्ञानको अथवा त्यो भ्रम हुन्छ नि, तिरमिरी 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 कुराहरू हो। त्यो कसै कसैको त सानोमा केही कुराहरू आउला बोल्ला हुन पनि सक्छ, तर पुनर्जन्म त तत्त्वको हिसाबले म चाहिँ विश्वास गर्दिनँ, किनभने तत्त्व त टुक्रिन्छ के, त्यो तरङ्ग तत्त्व देखिँदैन, त्यो टुक्रिन्छ, त्यो आत्मा हो। र जुन भौतिक तत्त्व छ, यो कार्बनदेखि लिएर सबै बनेको हाम्रो शरीर, त्यो टुक्रिएर विभिन्न रूप हुन्छ, त्यो फेरि त्यही मानवको रूपमा त पूर्ण रूपमा त्यही रूप त आउँदै आउँदैन।
यसै गरी हाम्रो नेपालको इतिहासमा चाहिँ कतिजना साधु सन्तहरूले चाहिँ के दाबी गर्नुभएको छ भने अक्सिजन बिना म बाँचेँ भनेर दाबी गर्नुभएको छ। र सायद यो कृष्णदास महाराजजी हुनुहुन्छ, हिन्दू धर्मकै गुरु हुनुहुन्छ उहाँ। के सम्भव छ अक्सिजन बिना बाँच्नलाई?
होइन, तपाईँलाई म भनौँ न, एकजना मान्छे के भन्छ तपस्याबाट समाधि प्राप्त गर्न सक्छ, अनेक सक्दैन कि। एकजना मान्छे अक्सिजन बिना बाँच्न सक्ला, तर 7 अरब मान्न सक्दैन, 3 करोड सक्दैन कि। मैले भनेको सबै कुरा हामीले ज्ञान प्राप्त गर्ने, जेसुकै चाहिँ हामीले चाहिँ क्षमता प्राप्त गर्ने, त्यो चाहिँ सबैलाई सर्वसाधारणलाई काम गर्ने, काम लाग्ने पो हुनु पर्यो त। एकजना अपवाद रूपमा चाहिँ चमत्कारी भएर के गर्नु, त्यो अरूलाई काम लाग्दैन। सके भन्छ होइन, म त भन्छु वैज्ञानिक हिसाबले अक्सिजन भन्ने कुरा त ब्लडमा होइन गएर त्यो चाहिँ त्यसले चाहिँ के भन्छ यति धेरै चाहिँ अक्सिजनको फङ्सन छ, कार्बन, हाइड्रोजन र अक्सिजनको हेर्नुहोस् त, सुगर बन्ने, एनर्जी बन्ने होइन त्यो।
त्यो सम्भव छ कि छैन अक्सिजन बिना बाँच्नलाई?
अनि अब त्यो तपाईँको त्यो कम्पाउन्डहरूको हेर्नुहोस् न, अक्सिजन, हाइड्रोजन, कार्बनको चाहिँ त्यो के भन्छ त्यो कम्पाउन्ड यौगिकहरूमा चाहिँ त्यसको चाहिँ सम्बन्धहरू छ नि, त्यसले बनावट हेर्दाखेरि त अक्सिजन बिना बाँच्नु सक्नु त अब त्यही उहाँ अपवादको रूपमा उहाँको शरीरको बनावट नै त्यस्तो थियो होला, तर उनी मानव होइनन्। मानव त अक्सिजन बिना, प्राणी अक्सिजन बिना बाँच्नै सक्दैन। कार्बन डाइअक्साइड चक्र, कार्बन डाइअक्साइड ननिकाली बाँच्नै सक्दैन। कार्बन डाइअक्साइड बिना बिरुवा बाँच्नु नसके जस्तै अथवा बिरुवाले खाना बनाउनु नसके जस्तै अक्सिजन बिना मान्छे बाँच्नु सक्दै सक्दैन। र मान्छे
अक्सिजन बिना बाँच्छ भन्ने मान्छेहरू ठगी गरिरह हो।
म ठगी भन्दिनँ, उहाँको बारेमा मलाई थाहा छैन, तर म चाहिँ भन्छु त्यो असम्भव कुरा उहाँले गर्नुभएको छ। अरूले विश्वास गरे पनि म चाहिँ विश्वास गर्नेवालै छैन।
यसै गरी अर्का एकजना गुरु हुनुहुन्छ रामबहादुर बमजन उहाँले चाहिँ लामो समयसम्म वर्षौँ वर्षसम्म चाहिँ निराहार बसेर पानी पनि नखाइकन तपस्या गरे भनेर दाबी गर्ने गर्नुभएको छ।
रामहरू बन्छन् होला, सम्भव छ त्यो, किनभने शरीर सबैको बनावट एउटै हुँदैन।
यो सम्भव छ या छैन?
कसैको चाहिँ अक्सिजन मात्रै खाएर सुँघेर अक्सिजन मात्रै लियो भने पनि पुग्छ कि यहाँबाट कार्बन हाइड्रोजन अक्सिजन शरीर त बनेकै छ। उनी त ठुलो उमेरमा हो नि त, त्यो ठुलो उमेर पुगेपछि पुरा शरीरमा जति पनि मासु बन्ने कामहरू, हड्डी बन्ने कामहरू भइसकेपछि अक्सिजनले मात्रै पनि बाँच्न सक्छ, पानीले पनि मात्रै बाँच्न सक्छ। पानीमा अब थुप्रै मिनरल हुन्छ, त्यो बाँच्न सकिहाल्छ नि, होइन? अक्सिजन त निरन्तर लिएकै छ। सास नफेरी बाँच्ने भन्यो भने चाहिँ म मान्दिनँ, तर सास फेरेर केही नखाइकन बाँचे भन्छ भने त्यो चाहिँ सम्भव छ। किनभने हावामा सबै खालको ऊहरू तत्त्वहरू छ, नाइट्रोजन छ, फस्फरस छैन, जे होस् फस्फरसको मात्रा पनि छ अलिअलि, तर अक्सिजन पर्याप्त छ। त्यसपछि पानी पियो भने त पानीमा सबै छ लिक्विड फर्ममा, त्यस कारणले त्यो चाहिँ सम्भव छ जस्तो लाग्छ। तर अब यो कुरा त्यो कुरा भनेर चाहिँ उहाँले भन्नुहुन्छ। त्यो अब यसो हेर्दा उहाँ लामा पढ्न जाँदाखेरि केही कुराहरू अध्ययन गर्नुभयो, अध्ययन गर्दा केही कुरा चाहिँ सत्य लागेर सानै उमेरमा 30 मिनटमा बुझेर गएपछि जगतको कुरा गर्नुभयो यताउति। त्यहाँ म उहाँको क्याम्पमा जाँदाखेरि मलाई हाँस हाँस उठ्यो। अनि टोइलेट गुमुत गनाएर हैरान, टोइलेट जताततै बनाएछन् होइन, फोहोर बिचरा। मैले भने अब मलाई लाने साथीलाई मैले केही पनि भनिनँ, यी अर्धज्ञानीहरू अब के गर्ने यस्तै हो भनेर चाहिँ म एकछिन के भन्ने दुखी हुँदै फर्केँ भनौँ न। एउटा क्याम्पमा गएको थिएँ, म कहाँ हो भन्दिनँ, तर उनीले चाहिँ अब उनी माथि बसेर सबैलाई आशीर्वाद दिने जान्ने जस्तो भन्ने, म त यसो हेरेँ झुकिन पनि यसो गरेर नमस्ते चाहिँ गरेँ, यस्तो गरेँ। तर त्यो बहुत त्यो भ्रम हो, भ्रम हो। जहाँ गुमुतको बिगबिगी भएको देख्छु त्यो क्याम्पमा मान्छेहरू धेरै जम्मा भएर, त्यो त गुरुले त्यस्तो गर्दै गर्दैन। गुरु भनेको ब्रह्म ज्ञानी हुनुपर्छ, ब्रह्म भनेको प्रकृति हो।
यसै गरी भारतका केही योगीहरू छन्, आसाराम भयो, अनि त्यस पछाडि अनेक गुरुहरू छन्,
अनेक छन्, कति छन् भारत त अब 1.25 अरबको देश छ, सबै
राम रहिम भयो, आसाराम भयो। त्यसपछि नेपालको गुरुहरूलाई पनि विभिन्न आरोप लाग्ने गर्छ, जस्तै उहाँहरूले चाहिँ महिलाहरूलाई चाहिँ यौन शोषण गर्ने गर्नुभएको छ भनेर आरोप लाग्छ कि जेलमा पनि हुनुहुन्छ उहाँहरू, कोहीको विरुद्ध कारवाही भएको छैन, छानबिनै भएको छैन, तर आरोप चाहिँ लाग्ने गरेको छ कि उहाँहरूले यौन शोषण गरिरहनु भएको छ भनेर। सरलाई के लाग्छ, यो धेरैजना महापुरुषहरूले चाहिँ के दाबी गर्नुहुन्छ भने यो ध्यानी सन्यासी अनि स्वामीहरू साधुहरू चाहिँ यौनदेखि टाढा हुने गर्छन् भन्छन्। सरलाई के लाग्छ, यो यौनबाट टाढा हुन सम्भव छ या छैन?
होइन। त्यो यसो छ, अब त्यो मान्छेको लोग्ने मान्छे या स्वास्नी मान्छे जो होस्, यो चाहिँ के भन्छ यौनजन्य हर्मोन छ नि, त्यो म यौगिक भन्छु। अब त्यो चाहिँ लोग्ने मान्छेमा टेस्टोस्टेरोन र स्वास्नी मान्छेमा इस्ट्रोजन, त्यसको तह कति छ, कुनैमा धेरै हुन्छ र सेक्स नगरी बस्नै सक्दैन, कोही ठाउँमा एकदमै कम के हुँदै हुँदैन, सेक्स चाहिँदै चाहिँदैन। त्यो पुरानो कालमा कोही कोही चाहिने योगीहरू त्यो हर्मोन नभएको होला, अनि उनीहरूलाई डिजायर नै भएन, ऊ योगी भयो, म ब्रह्मचारी भएँ, म चाहिँ प्योर छु भन्ने। तर अब कैयौँ मान्छे त अब सबै त त्यस्तो हुँदैन, अति धेरै अपवादमा मात्रै त्यस्तो हुन्छ। महिलाहरू कतिजनामा इस्ट्रोजेनको हर्मोनै हुँदैन, उनीहरूलाई सेक्स डिजायरै हुँदैन, अलिकति केटाले एप्रोच गर्न थाल्यो भने प्रतिकार गरेर हाहा हो गर्छ होइन। तर कुनै पनि त्यो इस्ट्रोजेन प्रशस्त छ भने त उसले प्रतिकार गर्दैन, मौका पऱ्यो भने उसले एक्सेप्ट गर्छ, सहवास गर्नलाई तयार पनि हुन्छ, त्यो हुन्छ पनि, त्यसमा भइ नै रहेछ होइन। त्यस कारणले यो गुरुहरूको पनि मेरो हेर्दाखेरि हामीले धेरै टेस्ट गऱ्यौँ बजारहरूमा होइन, पूर्व पश्चिममा कतिको रहेछ यो चाहिँ योगी भन्छ गुरु भन्छ भनेर हामीले आइमाईको भेषमा गएर त्यो गुरुलाई कोट्यायौँ। हेर्दाखेरि त उनले लोग्ने मान्छेलाई लुगा लगाएर गएको, उनले चाहिँ त्यही नै अलिक पर तानेर लगे पनि सम्भोग गर्नलाई कोसिस गरे। पछि के गरेको गुरु भनेर भन्दाखेरि त छक्क पऱ्यो होइन। त्यस्तो त कैयौँ कथाहरू छ। अब भारतमा होस् नेपालमा होस् संसारभरि तपाईँको अब चर्चहरूमा मस्जिदहरूमा जहाँ जहाँ यति धेरै चाहिँ काण्डहरू हुन्छ, गुम्बाहरूमा मन्दिरहरूमा मान्छे भएपछि तपाईँको के कारणले तिनी सन्यासी भए, के कारणले चाहिँ तिनी वैरागमा गए, विभिन्न कारण छ कि फ्रस्ट्रेसनको तह छ, ज्ञानको तह होला। ज्ञानले चाहिँ र ध्यानले चाहिँ भनौँ न म यो गर्दिनँ, यो गलत कुरा भनेर चाहिँ गऱ्यो भने नगर्नु पनि सक्छ, त्यस्तो अति अपवाद हुन्छ। तर मौका परिहाल्यो भने त त्योले उसको यदि हर्मोन चाहिँ नर्मल छ भने उसले छोड्दै छोड्दैन। त्यस कारणले त त्यसमा फस्छन् त। महात्मा गान्धीले म कतिको सक्दो रहेछु भनेर उनले विभिन्न महिलाहरूमा सँगै सुतेर प्रयास गरेर आफ्नो ब्रह्मचार्य भनौँ न कतिको चाहिँ प्रयोग गर्न सक्छु भन्दा उनीहरूले पनि लेखेका छन् यता धेरै उसमा बहुत मुस्किल पर्यो भनेर लेखेका छन्। तर उनले प्रयास त गरे, सफल पनि भयो होइन। त्यस कारणले मै पनि गर्छु। अहिले हेर्दाखेरि म कतिको म सहवास पनि गर्छु, तर म गर्दिनँ पनि, प्रयास गर्दाखेरि हुन्छ हुँदैन भन्दाखेरि सम्भव छ। तर त्यसको लागि
सरले परीक्षण गरेँ भन्नुभयो, कहाँ कहाँ जानुभएको थियो?
होइन थुप्रै के को होइन, त्यो महिलाहरूसँग सँगै सुत्ने तर सहवास नगर्ने।
होइन, त्यो गुरुहरूकोमा लगेर महिलाहरूको भेषमा गएर।
अनि त्यस्तो त बजार बजारमा छ नि आउँछ, ढोङ्गी त नभनौँ, म गुरु हुँ ब्रह्मचारी हुँ भनेर जोगी कुटीमा बस्छन्। इन्डियामा त्यो गऱ्यौँ हामी, यहाँ पश्चिम नेपालमा गऱ्यौँ थुप्रै ठाउँमा रिडीतिर, तर त्यो जम्मै कुराहरू हाँस उठ्छ। यो सबै छ नि मान्छेलाई केही न केही रूपमा ठुलो हुनुलाई के मलाई ठुलो भनिदियोस् भनेर लोभ छ नि मान्छेको, त्यो अज्ञानता हो। त्यो चाहिँ लाग्दाखेरि त्यही मान्छे फस्छ धेरै ठाउँमा। त्यही हाम्रो गुरुहरू इन्डियाको अहिले ठुल्ठुलो गुरुहरू उनीहरू फसिरहेको छ। उनीहरू त ठुलो हुनलाई, धनी हुनलाई, नामी हुनलाई, ठुलो हुनलाई चाहिँ त्यहाँको ठुलो पपुलेसनलाई भ्रममा पारेर है कि है है के गर्दाखेरि आखिर त नर्मल कुरा त त्यहाँ देखिन्छ। कोही न कोही रूपमा अब एउटालाई गर्नुभयो, अर्कोलाई गर्नुभयो, 1000जनालाई गरेपछि 1001जनाले चाहिँ त्यो हर्मोन थिएन होला या उसको के कुरा आवश्यकता पुरा भएन, उसले कराइदियो होइन, त्यसलाई चाहिँ समाइदियो। अनि त्यसपछि भताभुङ्ग ठुलो भएपछि ठुलै हल्ला हुन्छ होइन, भएकै त्यही हो, जहाँ पनि भइरहन्छ। यी मेरै पनि हुनसक्छ। अब बिस्तारै प्रचार हुँदै हुँदै गएपछि यो मान्छेलाई कसरी समाउने, कसरी दुरुपयोग गर्ने, कसरी चाहिँ फाइदा लिने भन्ने कुरा मान्छेको यो अनन्त यो छ नि तरङ्गहरू यत्तिकै घुमिरहेको हुन्छ। मान्छे त त्यसै बस्दैन नि त, त्यसैको रूप हो, त्यसैको रूप हो।
सरले अघि भन्नुभयो यो मरिसकेको मान्छेको आत्मासँग साक्षात्कार गर्न सम्भव छैन, पुनर्जन्म पनि सम्भव छैन।
सम्भवै छैन, हुँदै हुँदैन, हुँदै हुँदैन।
अनि त्यस पछाडि के अरे नेपालमा पनि ओशो तपोवनमा रहनुभएका ओशो तपोवनका आचार्य आनन्द अरूणले चाहिँ यो पुनर्जन्मको त्यस पछाडि मृत आत्मासँग साक्षात्कार गरेको दाबी गर्ने गर्नुभएको छ।
उहाँको विश्वास हो,
यो के उहाँले के लाग्छ सरलाई?
उहाँको विश्वास हो। म चाहिँ त्यसलाई इल्युजन भन्छ के, भ्रम।
उहाँ भ्रममा हुनुहुन्छ?
त्यो किनभने उहाँ ओशोसँग कुरा गरे भन्नुहुन्छ होइन, उहाँ चाहिँ अब उहाँको हृदयभरि उसको उहाँको शरीरमा रगतमै ओशो बगिरहेछ भने त आफैसँग कुरा गर्ने न हो ओशो भएर, गुरुदेव मलाई यस्तो गर्नुहोस्, यस्तो छ, म यस्तो, हामी सबै ठिक छौँ भनेर आफैसँग बोल्ने हो। ओशो त उहाँ रूपान्तरित भइसक्नुभयो। बुद्धले पनि त त्यही भन्थ्यो नि त। बुद्धले म त रूपान्तरित भइसकेपछि तिमीहरूले भेट्दैनौ है, म हुन्न, मेरो पूजा पनि नगर्नु।
उहाँले त के दाबी गर्ने गर्नुभएको छ भने ओशो चाहिँ बुद्धको नयाँ जन्म हो पनि भन्ने गर्नुभएको छ, के सम्भव छ?
त्यो त होला, किनभने ज्ञानको तहमा अब त्यो बुद्धको बेलामा बुद्ध र सुकरात चाहिँ सायद त्यो अद्भुत प्राणीको जन्म हो जसलाई ज्ञान प्राप्त थियो, जगतको ज्ञान प्राप्त थियो। त्यो त धेरै ठुलो कुरा हो, धेरै ठुलो तपस्याभन्दा पनि अध्ययन हो एकदम, र गहिरो, र फेरि दिमाग पनि त्यत्तिकै हुनु पऱ्यो नि त। त्यस कारणले गर्दा त्यति बेला बुद्ध र सुकरात जति थियो ज्ञान प्राप्त गरेको, र त्यो रजनीशको पालामा त्योभन्दा पनि माथिल्लो तहमा विज्ञान पनि जोडेको हो रजनीश गुरुले त।
नत्र भने उनले यौन जोड्दै हुनुहुन्थ्यो। अनि उहाँहरूले जम्मै गरेको यतापट्टि अब उहाँ त हिन्दू होइन, के अरे नागरिक, त्यो अब यतापट्टि व्यासको रामायण, महाभारत रामायणको, यता वाल्मिकीकोदेखि लिएर त्यो कुरा र बुद्धको कुरा सबै अध्ययन गरेर यता के अरे क्रिस्चियन, मुस्लिम सबै धर्महरूको अध्ययन गरेर उहाँले त विश्लेषण गरेर अब निचोड निकाल्नु भयो त जैन धर्मदेखि लिएर सबै, त्यो सबै निचोड निकाल्न त सामान्य मानिसले त सक्दै सक्दैन। अद्भुत क्षमता भएको, पढ्न क्षमता भएको ग्रन्थहरू त यति धेरै छ नि।
रजनीशमा अद्भुत क्षमता हुन सक्छ, तर रजनीश चाहिँ बुद्धकै जन्म हो भन्न सकिन्छ कि सकिँदैन?
होइन, हुँदै होइन। जस्तो ज्ञान चाहिँ त्यस्तो हो। उनी जहाँसम्म लाग्छ इन्लाइटनमेन्ट भन्छ नि, त्यसलाई निर्वाण प्राप्त गरेको। निर्वाण त अब थाहा छैन ब्रह्मज्ञान कस्तो हुन्छ, म त अर्धज्ञानी छु, अल्पज्ञानी छु। जहाँसम्म लाग्छ रजनीशको बेलाको समकालीन उमेरको जन्म भएको मानिसमा सर्वज्ञान, सर्वश्रेष्ठ ज्ञान भन्छ, सर्वज्ञान होइन, सर्वश्रेष्ठ ज्ञानको प्राप्त गरेको मानव चाहिँ उहाँ हो। त्यो चाहिँ विज्ञानदेखि दर्शन
हामीले दाबी, हिन्दू धर्मका धेरै मान्छेले दाबी गर्नुहुन्छ कि बुद्ध चाहिँ विष्णुको अवतार हो, अनि त्यस पछाडि रजनीश चाहिँ बुद्धको अवतार भनेर यो गुरुहरूले दाबी गरिरहनु भएको छ, यो के हो?
होइन, होइन, त्यो गलत हो। बुद्धले आफैले भनेको थिएन, होइन, त्यो सबै इल्युजन, भ्रममा बाँच्ने मान्छेहरूले दाबी गर्नु र उनले आफै भन्नुमा फरक छ। म कहिले पनि बुद्धको अवतार भनेनन् रजनीशले पनि, जस्तो लाग्छ है मलाई। र बुद्धले त भनेकै थिएन, म सामान्य मान्छे हुँ, मलाई पूजा नगर र अर्को कुरो के कुनै मूर्तिहरू पनि नबनाऊ, म रूपान्तरित भएपछि भयो, म टुक्रिन सक्छु भनेर चाहिँ भन्नुभयो।
यसै गरी यो धर्म र अध्यात्मको नाममा चाहिँ विभिन्न गुरुहरूले चाहिँ आफ्नो प्रोडक्ट बेच्ने, जस्तै उदाहरणको लागि ओसो तपोवनले फ्ल्याट बेचिरहेको छ, होटल व्यवसाय जस्तो व्यवसाय चलाइरहेको छ भन्ने आरोप लाग्छ।
अनि धर्म त भ्रम हो,
त्यसै गरी रामदेवले पनि धेरै प्रोडक्टहरू बेचिरहनु भएको छ, रविशङ्करले पनि धेरै प्रोडक्टहरू बेचिरहनु भएको छ। यस्ता गुरुहरू धेरै छन् जसले चाहिँ आफ्नो अनुयायीहरूलाई चाहिँ सामान बेच्छन्। यो सामान बेच्नु कतिको नैतिक हो या होइन?
प्रडक्ट बेच्नु त नराम्रो होइन, तर रामदेव गुरुको गुरु भन्छ, तर म गुरु भन्दिनँ, मेरो त भाइ हुन् उमेरले। उनको चमत्कारिक मान्छेलाई यो अहिले अत्यन्तै दुःखमा परेको, कष्टमा परेको मान्छे छ नि, यो चाहिँ आधुनिक युगको कुरकुरे, चाउचाउ, कुरमुरे, चिप्स यो जति छ नि खाएर दुःख पाएकाहरू, फास्टफुड खाएर दुःख पाएको मान्छेलाई चाहिँ उनले अल्मल्याउनु खोजेको, बिरामी भएको मान्छेलाई अस्पताल जानु सट्टामा सास फेर, त्यसपछि चाहिँ यो ताजा ताजा जुस पियो भनेर चाहिँ उहाँले मान्छेलाई चाहिँ एउटा बाटो देखाउनु भएको, त्यो चाहिँ एकदमै सत्य छ, राम्रो छ। तर त्यो पनि भ्रममा परेको मान्छेलाई एउटा अलिकति बढी चाहिने के भन्छ, अलिक ज्ञान भएको तर पूर्ण ज्ञान नभएको भ्रममाले मान्छेले त्यो चाहिँ अलिक चमत्कारिक ऊ गर्दा त्यसलाई के भन्छ, उनले परिचालन गरेको, परिचालन गर्दाखेरि पैसा पनि प्राप्त भयो। त्यस कारण त्यो संस्था चलाउनु र आफू नामी हुनुको लागि चाहिँ राम्रो हो। तर जुन हिसाबले उहाँहरूको छ, स्वामी भन्छ, गुरु भन्छ, गुरु हुँदै होइन, किनभने टोयलेट प्रयोग गर्ने मान्छे गुरु हुनै सक्दैन मेरो लागि। फेरि उहाँहरूको लागि त सबै अब करोडौँ करोडौँ चाहिँ उहाँहरूको चेलाहरू छ होइन। त्यस कारणले गर्दा रामदेवदेखि लिएर अन्य सबै स्वामी अरुणकोदेखि लिएर सबै भन्छन्, स्वामी भन्छ, स्वामी किन स्वामी भन्ने, गुरुसम्म होला होइन, स्वामी भन्छ, ठुलो भन्छ, आदर गर्नु, सम्मान गर्नु बेग्लै हो, तर आफै सेल्फ डिक्लेयर राजा हुँ, स्वामी हुँ, ठुलो हुँ भनेर म त त्यसमा चाहिँ ज्ञान छैन जस्तो लाग्छ। त्यसमा त अहम, अहङ्कार अथवा अल्पज्ञान अथवा भ्रम छ जस्तो लाग्छ है। अब मैले देख्दाखेरि मेरो विचारमा म चाहिँ गलत हुन पाऊँ, किनभने यो त धेरै सेन्सिटिभ कुरा हो। अब करोडौँले चाहिँ मानिरहेको गुरुहरूलाई मैले चाहिँ उहाँहरू गुरु होइन गोरु हो भनेर चाहिँ भन्नु त राम्रो त होइन। होइन त गुमुत्र पसिना नचिन्ने मान्छे र त्यसलाई अहिले संसारको समस्या नबनाउने मान्छे त गुरु हुनै सक्दैन भन्छु क्या।
यसै गरी यो यौन र भ्रष्टाचार कसरी जोडिएको छ?
भयङ्कर, किनभने तपाईँको भ्रष्टाचारकै लागि यौन गर्छन्। यौन त तपाईँको एउटा आवश्यकता हो नि त। त्यो आवश्यकता चाहिँ यस्तो छ कि तपाईँको जति गर्यो उति धेरै चाहिन्छ। यौन गर्नको लागि पैसा चाहिन्छ, पैसाको लागि नै भ्रष्टाचार गर्छन् मान्छे। त्यस कारणले भयङ्कर सिधै सम्बन्ध राख्छ। भ्रष्ट आचरण हो नि त त्यो।
अब तर पैसासँग जोडिने भएकोले त्यसलाई विशेष गरेर ठुलो भ्रष्टाचार भनिन्छ। यौन र अहिले तपाईँको नेपालमा भ्रष्टाचार त यौनजन्य कुरामा यति छ। मैले भने आजको 20 वर्षमा यदि अहिलेकै किताब घोकाउने शिक्षा हो भने नेपालमा 20 लाख वेश्या हुन्छन् र सबभन्दा ठुलो अर्थतन्त्रको त्यही नै हुन्छ स्रोत। 20 लाख वेश्याको करिब करिब 1 करोड गुन्डाहरू हुन्छन्, उनीहरूलाई परिचालन गर्ने सरकार त्यही गुन्डाहरूले चलाउँछ। राम्रो हुन्छ अर्थतन्त्र त नराम्रो हुँदैन, तर अब जति पनि धनी राष्ट्रको मान्छेहरू आएर इन्जोय गर्छ त्यसमा त भ्रष्टाचारको त पुरा त्यो देशै त्यसले चल्छ। अहिले केही न केही रूपमा त्यसरी चलाएको छ। त्यस कारणले यौनको ज्ञान, यौन शिक्षा र यौनको परिचालन सदुपयोग नगरिकन न मान्छे बन्छ, न मान्छे के अरे सुखी हुन्छ, न खुसी हुन्छ। त्यो त प्रकृति पनि बन्दैन, केही पनि हुँदैन। यौन भनेको मानवको सबै कुरा हो भन्छु म। त्यसमा त्यसको शिक्षा हुनुपर्छ, त्यसको ज्ञान हुनुपर्छ, त्यसको सही सदुपयोग हुनुपर्छ। अहिले त मान्छेले अनेक तरिकाले यसो भन्छ उसो भन्छ, तर त्यो चाहिँ सबै कुरा अप्राकृतिक हो, मानव अभ्यास हो। मानव अभ्यास चाहिँ प्रकृतिको नियम चाहिँ विपरीत हुँदाखेरि सबै कुरा नाश हुन्छ।
यो बलात्कारको कुरा पनि हामीले गर्ने गरेका छौँ। कि यो यौन कुण्ठा मेट्नको लागि बलात्कार गरिन्छ या यो बलात्कार आफैमा हुने कुरा हो, या यो बलात्कार र यौनसँग के रिलेसनसिप छ?
होइन, बलात्कार भनेको त चार्ज हो के। तपाईँको बिजुलीको दुईवटा ऊ चार्ज गरिदिनु भने अब त म 12 वर्षको पुगेपछि 13 वर्षको पुगेपछि हाम्रो प्युबर्टी भन्छ नि, जवानी सुरु हुन्छ। महिला र पुरुष दुईटैमा, महिलामा रजस्वला सुरु हुन्छ, महिनावारी सुरु भयो, त्योभन्दा अगाडिदेखि नै यौन चाहना त हुन्छ, तर खपी नसक्नु गरी हुने चाहिँ रजस्वला भएपछि लोग्ने मान्छेहरूको चाहिँ रात नाइट फल हुन्छ नि, राति स्खलन सुरु भएपछि त्यो सुरु हुन्छ। अब त्यति बेला प्रत्येक सेकेन्डमा चार्ज त भइरहन्छ मान्छेको, केटाकेटीको। अलिकति केटीलाई केटाको याद आए पनि मतलब भनौँ न अब त्यो चार्ज हुन्छ। केटालाई केटीको याद आयो भने देख्यो भने त अगाडि नै भइहाल्छ। त्यस कारणले कस्तो हुन्छ भने घरमा आमा पनि हुन्छ, बहिनी पनि हुन्छ, छोरी पनि हुन्छ, सबै त्यो चाहिँ उनीहरूको अब त्यो चार्ज भएको बेलामा भाइ होस्, छोरा होस्, जो होस्, केटा होस्, बाउ होस्, जो पनि उनीहरूको यदि यौनमा चाहिँ उनीहरूको चाहिँ चार्जेबल भनौँ न, प्रशस्त हर्मोनहरू छ भने उनीहरूमा चार्ज भइरहन्छ। त्यो चार्ज भएको बेलामा आमै देख्यो भने पनि उसले आमा देख्दैन, आमाको अङ्ग देख्छ आँखाले, अनि कानले उनको आवाज सुन्छ या त्यो के के हुन्छ चुराहरू सुन्छ, नाकले महिलाको गन्ध सुँघ्छ। त्यसले गर्दाखेरि त्यही सेन्सरी अर्गन हुन्छ नि, ज्ञानेन्द्रियहरूले त्यसरी चाहिँ पहिचान गर्छ के त सेक्सुअल पार्टनरको चाहिँ त्यो चाहिँ थाहा पाउँछ, छोरी थाहा पाउँदैन, त्यो चार्ज भइसकेको हुन्छ क्या उसको। त्यस कारणले उसको आँखा बन्द हुन्छ। समस्या त्यहीँनिर हो। अनि त्यसपछि उसले आमा भन्दैन, कोही भन्दैन, सानो भन्दैन, ठुलो भन्दैन, बलात्कार गर्नु चार्ज भएपछि। त्यस्तै महिलाको पनि मैले कति देखेको छु, त्यहाँ त्यो केटालाई इन्ट्रेस्टै छैन, तर मलाई यस्तो चाहिँ चाहिन्छ, I love you भनेर चाहिँ जबरजस्ती के अरे अब समातेको देखेको छु थुप्रै ठाउँमा होइन, आफै पनि भोगेको छु। त्यसले गर्दा यो कुरा चाहिँ त्यो चार्ज भएको बेलामा बाउ पनि देख्दैन, आमा पनि देख्दैन, के अरे बहिनी पनि देख्दैन, दाजु पनि देख्दैन। यो चाहिँ प्रकृति सम्मत कुरा हो होइन। अब यसलाई चाहिँ सिकाउनलाई यो अवस्थामा यस्तो कारणले गर्नु हुँदैन, गर्नुहुन्छ, यो बेलामा यस्तो उपाय अपनाउनुपर्छ भनेर उनीहरूलाई सिकाउनु नै यौन शिक्षा हो कि। र त्यो विभिन्न उपाय छ नि त गर्नुको लागि। त्यस कारणले सबैलाई त्यो सिकाएपछि त्यो समस्यै रहँदैन, समस्यै रहँदैन। त्यस कारणले यो बलात्कार भन्ने कुरा चाहिँ जब त्यो यो प्रकृतिको यति शक्तिशाली कुरा, यौनाङ्गहरूको नियन्त्रण छ नि, मान्छेले नियन्त्रण गरेर यसको चाहिँ कानुनले यसलाई जन्मकैद, मृत्युदण्ड दिनुपर्छ। तर सबै कुरा शिक्षा दीक्षा सबै कुरा मिलाएपछि उसले जबरजस्ती बल जबरजस्ती गर्छ भनौँ न। अब डकैतीको शैलीमा, अब जुन सरकार राज्य चाहिँ दमनको शैलीमा, कोही चाहिँ एउटा अहङ्कारको सम्पत्तिको अहङ्कारको शैलीमा, शक्तिको अहङ्कारको शैलीमा, बलको अहङ्कारको शैलीमा उसले चाहिँ म ठुलो हुँ, सबै मेरो कुरा मान्नुपर्छ, तँ मेरो चाहिँ त्यहाँ मेरो लागि त्यहाँ सुत्नुपर्छ भनेर गर्छ। त्यस्तो हो भने त्यसको लागि चाहिँ मृत्युदण्डहरू भयो, त्यो अति नै जबरजस्ती भयो नि। त्यस्तो कारणले गर्दाखेरि हुनुपर्छ भन्छु।
अब त्यो लामो छ, अब यो टेलिभिजन
सरले अलिकति हामीले अघि पनि कुरा गरेका थियौँ, यो महिलाहरूले चाहिँ नारीहरूले चाहिँ बलात्कारबाट बच्ने उपायहरू के के छन् अलिकति बताइदिनुहोस्।
थुप्रो छ। मैले त मेरो नाति नातिनीहरूलाई भन्छु, महिलामा सबभन्दा महत्त्वपूर्ण बलात्कारी आयो भने आत्तिनु हुँदैन, पटक्कै आत्तिनु हुँदैन। आत्तियो भने तिनीहरूले त्यसै लुटुपुटु बनाइहाल्छ। यसो हेरेर भाग्ने छ भने भागिहाल्नु होइन, र रिपोर्ट गर्नुपर्ने कहाँ कहाँ। भाग्ने उपाय छैन भने त्यो केटा एउटै छ भने त सजिलो भयो। अब दाइ अथवा के भन्नुपर्छ, अङ्कल मलाई त म इच्छा छैन, तपाईँले पछि गरौँ न है, पछि भेटौँ न, तपाईँलाई लागेछ म पछि आइहाल्छु नि, आज एकदमै मेरो यसरी चाहिँ मिन्स भइरहेछ, यस्तो छ, राम्रो छैन, म आज त्यो अवस्थामा तपाईँले खोजे जस्तो छैन भनेर भनिदिनु। अनि होइन म समाउन आउँछ भने अब उसलाई बिस्तारै फकाएर उसको लुगा खोलिदिनु, खोलेर उसको लिङ्ग छुइदिएर अलिकति मात्रै त्यो हल्लाइदियो भने ऊ डिस्चार्ज भइहाल्छ। भएपछि ऊ आफै अर्को पटक फेरि स्खलित भइसकेपछि त्यो मान्छे आफै भाग्छ, केही गर्नु पर्दैन। ल पछि भेटौँला अङ्कल दाई भनेर पठाइदिए पनि भयो। त्यो गरेपछि अनि गएर रिपोर्ट गर्नुपर्ने के गर्नु एकदमै सहिलो छ होइन। फकाउनु पर्यो, 3-4 जना 5-6 जना छ भने पनि उनीहरूलाई पालै पालो फकाइ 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 चाहिँ भित्र चाहिँ उनीहरूको वीर्य जानु नपाओस्, सबभन्दा ठुलो होइन। त्यो चाहिँ वीर्य गयो भने त पेट बोक्छ, त्यो भयो। अनि अब बलात्कारमा परि नै हाल्यो भने वीर्य के अरे त्यो प्रेग्नेन्सी हुनु, पेट बोक्नुबाट बच्नको लागि त अहिले थुप्रै उपाय छ होइन। अब 72 घन्टे चक्कीदेखि लिएर थुप्रै कुराहरू छ, त्यो चाहिँ सेफ गर्नु। अर्को चाहिँ त्यो उसलाई नाङ्गै बनाइसकेपछि एक्लै छ, अलिकति ठिक ठिकै छ उसले गर्नु छ भने उसको त्यो तलको चाहिँ भनौँ न यो त्यो चाहिँ लिङ्गको मुनिको त्यो गेडाहरू च्याप्पै समातेर चाहिँ के अरे दलेर फुटाइदिएपछि अथवा निचोरिदिएपछि त्यो त्यहीँ ठहरै हुन्छ। त्यस कारणले आफू भाग्ने। त्यसो गर्दा थुप्रै हामीले त सेल्फ डिफेन्स सिकाउँछौँ कि कराते सिकाउँछौँ त्यसलाई, त्यो पनि विभिन्न उपाय गराउँदाखेरि तपाईँको कोही पनि आउँदै आउँदैन। सकभर त फाइट गरेर जितेर पनि जान सकिन्छ। धेरै धेरै उपाय छ, तर आफूले चाहिँ डराउनु हुँदैन र त्यही इच्छा छैन भनेदेखि एकदम उसँग चाहिँ बिस्तारै गर्दा सबभन्दा सजिलो के भन्नु, मान्छेको कमजोरी लोग्ने मान्छे स्खलित भएपछि केही पनि गर्न सक्दैन उसले होइन। त्यसपछि आफू उसलाई खुसी बनाउँदै धेरै पनि भागेर केही रिपोर्ट गर्ने जस्तो पनि नगर्ने, ल पुग्यो अङ्कल दाइ पछि पनि भेटौँला नि, अब आज त म तयार छैन, तयार भएपछि भेटौँला भनेर चाहिँ सल्लाहले गऱ्यो। त्यो तत्काल पख्लास भन्यो भने फेरि त्यसले मार्नु खोज्छ कि यसले रिपोर्ट गर्छ भनेर होइन। त्यो कारणले पनि धेरै जस्तो चाहिँ त्यो ऊ छ नि, तँलाई म गएर पुलिसमा रिपोर्ट गर्छु, यसो गरिस्, आत्तिएर करायो भने त अनेक खण्ड गर्छ कि। त्यस कारणले फकाइ फकाइ चाहिँ उसलाई ल ल ठिक छ ठिक छ भन्यो, अब अर्को पटक भेटौँ है भनेर झन् उसलाई चाहिँ प्रोत्साहन गरेँ कि ल बाई बाई आज मलाई हतार छ यस्तो यस्तो भनेर चाहिँ सट्ट गयो। अनि जे जे गर्नुपर्ने पछिल्लो कारबाही गर्दा हुन्छ। त्यो थुप्रो छ उपाय, त्यो गाह्रो छैन कि मान्छेले बुझ्यो भने। र केटा यस्तो यस्तो हुन्छ भने तिमीहरू चाहिँ विचार गर है भनेर एटेम्प्ट नै गर्दैन, मर्ने सम्भावना छ नि त एटेम्प्ट गऱ्यो भने त होइन। त्यो फुटाइदियो भने त सके खतम खतम भइगयो नि होइन। अब अलिक कराते सिकेको केटीहरूले त त्यो हात त एकदम बलियो हुन्छ, छिरिप्पै बनाइदियो भने त जिन्दगीभर नपुग्न मर्नु पनि सक्छ होइन। त्यो कारणले गर्दाखेरि यी सबै कुरा सिकाउँदाखेरि त केटा पनि डराउँछ, केटीलाई पनि साहस हुन्छ। अनेक उपाय छ, अनेक छ अनेक, तर मान्छेले यसलाई त कुण्ठित बनायो कि कुरै गर्नु हुँदैन, छोपेको छोपेको यसको कुरा आफै सिक्छ, खान मात्रै सिक, लाउनु मात्रै सिक, त्यो चाहिँ आफै हुन्छ। सबै अङ्ग एउटै त हो नि, यो हाल्ने अङ्ग हो, त्यो झिक्ने अङ्ग हो। अब हाल्ने अङ्ग चाहिँ सिक्ने, झिक्ने अङ्ग नसिकेपछि त त्यसको त झन् ठुलो कथा छ,
हामी अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। अब सरले पनि यो यौनको चाहिँ धेरै अभ्यास गर्ने गरेको भन्ने गर्नुभएको छ, के कसरी अभ्यास गर्नुभएको छ र कति गर्नुभएको छ बताइदिनुहोस् न।
धेरै अभ्यास गरेँ हो। होइन। मलाई जब यो मान्छेको संसार भनौँ न अब हेर्दै गएपछि सौभाग्यले म अब अलिक चल्ता पूर्जा भएँ, त्यस कारणले महिलाहरू मप्रति आकर्षित हुन्थे। फेरि सानैमा बिहा भयो 13 वर्षमै, त्यति बेलादेखि मैले यौनको अब भनौँ न त्यो सम्भोग क्रिया चाहिँ गर्दै आएको हो। पछि पछि त्यस्तै हो, अब चल्ता पूर्जा भएपछि हुँदै हुँदै गयो। फेरि अब पहिलो श्रीमतीसँग राम्रो भएन सम्बन्ध र छोडेर अर्को श्रीमती बिहा गरे राम्रो भयो। तर मैले चाहिँ पछि अलिकति बढी बेमानी गरेँ भनौँ न, पर महिला पर स्त्रीमा चाहिँ गएँ। पर स्त्री जाँदाखेरि अब त्यो जबरजस्ती गर्ने होइन, मन पराए सब कुरा मिल्यो, त्यसरी चाहिँ धेरैजनासँग त्यसरी गर्दा गर्दै संसारभरि डुलेँ नि त म त 72वटा देश घुम्दाखेरि सबै महादेशहरूमा धेरै जहाँ गयो अब कुरा गर्दा मिल्दाखेरि जहाँ पनि यौन इच्छा। अनि मैले एक्सपेरिमेन्ट गर्न थालेँ कि यो रङको, यो जातको, यो देशको उनीहरूको कस्तो रहेछ, मान्छे फरक छ कि छैन भन्दाखेरि खालि त्यो रङका बोली अलिकति भाषा फरक, रङ फरक बाहेक मान्छेको जम्मै कुरा त मान्छे हो, एउटै छ होइन। त्यसपछि मलाई त्यसबाट पनि आत्मविश्वास के भयो भने यो जति पनि यो फल्ना यस्तो उस्तो उस्तो भनिन्छ नि, जम्मै भ्रम हो। सबै मान्छे सबै प्राणी त एउटा हो भन्छु म, मान्छे त झन् हरेक मान्छे एउटैको सन्तान हो, एउटै हो। त्यसले गर्दा पनि मलाई अहिले म एकदमै किटेरै बोल्न सक्छु, भनेरै बोल्न सक्छु कि कुन ठाउँमा के हो कस्तो हो। अब यहाँ पनि सबै जातसँग कोसिस गर्यो, यो जातको नराम्रो यो जातको राम्रो भन्ने कुरै आएन होइन। सबै मान्छे छ, अब उसको इच्छा भयो भने राम्रो हुन्छ, इच्छा भएन भने नराम्रो हुन्छ, त्यो त छँदैछ होइन। सबै कुरा इच्छामा हो। कति गजब छ यो संसार त, बुझेर यसलाई सदुपयोग गर्नु सक्यो, परिचालन गर्नु सक्यो भने त संसार जतिको आनन्द र सम्भोगले जतिको आनन्द दिने सर्वसाधारणलाई, अब मान्छे अब एक दुईजनालाई चाहिँ त्यो ध्यान गरेर स्वर्ग पुग्ने त त्यो 1 करोडमा एकजना मुस्किलले होला, तर 1 करोड त आनन्दित हुने प्रत्येक क्षणमा स्वर्ग पुग्ने, प्रत्येक दिन अथवा प्रत्येक मौकामा भनौँ न, हप्ता महिना दिन जसैमा स्वर्ग पुग्ने त त्यो सम्भोग बाहेक अरू केही पनि देख्दैन। भात खाएर हुँदैन, सुतेर हुँदैन, स्वर्ग पुग्दैन होइन। मेरो देख त्यो अनुभूत हो। तर अब यी मैले यसो कुरा गर्दाखेरि कस्तो फटाहा रहेछ, पागल रहेछ, यो फोहोरी रहेछ, यस्तो बुढो मान्छे मर्ने बेलामा हरियो हरियो काँक्रा थुप्रै भयो होला, थुप्रै भयो होला, थुप्रो सयौँ हजारौँको सङ्ख्यामा भयो त।
सरको कतिजनाको सङ्ख्यामा प्रेमिकाहरू थिए अहिलेसम्म?
अब 70 वर्षको उमेर करिब करिब 55 60 वर्ष पुग्न लागिसक्यो मैले त्यो अब यो सम्भोग क्रिया सुरु गरेको भनेपछि त त्यो के ठुलो कुरो हो र। भनेपछि अब संसार डुलियो, संसार हेरियो,
सरले कतिजनालाई चाहिँ चिन्नुहुन्छ नि उहाँहरू?
चिन्ने भन्दा अब स्मरण पनि त रहन्छ, तर धेरै त मरिसके, सानोदेखिको मान्छे त मरिसके नि, धेरै त मरिसके। अब त्यो अहिले भएकाहरू अब त छन्, चिनजान हुन्छ, पहिलाको स्मरण त छन्, यो देशमा, यो ठाउँमा, यो जिल्लामा, यो ठाउँमा कस्तो गजब आउँछ, त्यो सम्झना गर्दा पनि आनन्द आएर चाहिँ तपाईँको धेरै बाँचिएला जस्तो लाग्छ, गजब छ।
सरलाई यो रमाइलो लागेको र रमाइलो नलागेको अनुभवहरू अलिकति बताइदिनुहोस् न।
रमाइलो नलागेको त के पनि छैन। मलाई भने नि अब एउटा मेरो भतिजीले भन्छ के अरे राम्रो भए पास, नराम्रो भए अभ्यास भने जस्तै अब मलाई नराम्रो लागेको जति जम्मै अभ्यास हो, राम्रो लागेको जति जम्मै आनन्द हो, पास हो। त्यति चाहिँ मैले अब त्यो भतिजीबाट सिकेँ कि कस्तो खुसी लाग्दो कुरा। कुनै कुरा राम्रो भयो पास भयो, नराम्रो भयो अभ्यास भयो, होइन? के कसो जाँचमा राम्रो गरे पास भयो, नराम्रो गरे फेल होइन कि अभ्यास भयो, त्यो जिन्दगी। र म जहिले पनि भन्छु यो धन कमाउने चाहिँ
अहिलेसम्मको सबभन्दा उत्कृष्ट अनुभव एउटा बताइदिनुहोस् न।
उत्कृष्ट अनुभव त पटक पटक अलग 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 छ। सबै उत्कृष्ट भन्दा पनि त्यो के छ भने यौन ज्ञान भएको र अनुभव भएको, जस्तो भनौँ न यौन क्रीडा गर्दाखेरि र खेल खेल्दा एउटै नै हो। तपाईँ भलिबल खेल्नुहोस्, क्रिकेट खेल्नुहोस्, फुटबल खेल्नुहोस्, जुन गेम खेल्नुहुन्छ जान्ने जान्ने भयो भने खुब मजा आउँछ नि होइन खेल्नुलाई। जान्ने र नजान्ने हो भने अत्यन्तै गाह्रो हुन्छ। त्यस कारणले यो यौन क्रीडा पनि यस्तो चिज हो कि अनुभवी अनुभवी भयो भने सबैभन्दा आनन्द आउने पराकाष्ठ। त्यति चाहिँ मेरो भोगाइ हो। त्यो अब मान्छे भर्जिन खोज्छ, यहाँ गर्छ, यसो गर्दा भन्ने त्यो यसो हेर्दाखेरि अब त सबै कुरा आफ्नो आफ्नो अनुभूति हो। तर मेरो देखाइमा चाहिँ सबभन्दा आनन्द, धेरै आनन्द आउने चाहिँ अनुभवीहरूबाट।
सरको विद्यालयको बारेमा हामीले अलिकति एउटा भिडियो पनि बनाएका छौँ। यो सरको विद्यालयमा पनि यौन खुल्ला छ कि कस्तो छ?
होइन, म त यौन शिक्षा दिन्छु बच्चाहरूलाई। जब उनीहरू 12 वर्षको उमेर पुगेर उनीहरू चाहिँ भनौँ न यौवन अब सेक्सुअली एक्टिभ भएपछि उनीहरूलाई ल है यो यो भनेर म आफूले पनि अरू मेरो फिमेल टिचरहरूले पनि दिन्छन् उनीहरूलाई सबै सुरुको क्रिया के हो कसो हो। म त आफै नाङ्गै भएर मेरो नातिनीहरू पढ्ने सबैलाई नै उनीहरूलाई त्यो नहोस् भनेर पुरै अङ्ग देखाएर के हो फङ्सनहरू यसको के हो कसो भनेरै यौन शिक्षा दिँदाखेरि दिन्छु। र अब हाम्रोमा मैले भने नि तरुनी तन्नेरीहरू थुप्रो छ होइन, तर उनीहरूमा त्यस्तो कुनै यौनको अब पहिला पहिला एकैजना हुँदा पनि भयङ्कर त्यहाँनिर तनाव हुन्थ्यो 15 20 10 12 15 वर्ष अगाडि। अहिले त्यो शिक्षा दिन थालेपछि तनाव छैन। अब त्यहाँ फ्रिली फल्नासँग फल्ना चाहिँ के अरे फ्रेन्डसिप छ भनेर सुनिन्छ। त्यो फ्रेन्डसिप हुनु भनेको त अनि उनीहरू दुवैजना त्यो सबै जोडी जोडी खुसी छन् भने त्यो त सबैभन्दा आनन्द खोजेको मैले त त्यही त हो नि।
कुन उमेरबाट चाहिँ त्यो यौनजन्य गतिविधि सुरु हुन्छ?
16 वर्ष, 16 वर्षदेखि मैले फ्री गरिदिएको छु। 16 वर्षदेखि उनीहरूको तर आफ्नो चाहना हुनु पर्यो, अलग्गै हुन्छ, त्योभन्दा मुनि चाहिँ हुँदैन, त्यो रेस्ट्रिक्सन।
त्यो त्यहाँ यौनजन्य गतिविधि हुने गरेको छ कि छैन?
अब त्यो त म हेर्न जान्न, साथी साथी भएको देखिन्छ कति बेला गर्छन्, तर त्यो त्यति सहिलो छैन उनीहरूको त भन्ने बित्तिकै अब त्यो फेरि यति व्यस्त छन् कि त्यहाँ थाकेर सबै लखतरान हुन्छ, कहाँ त्यो यौन क्रीडा गर्ने फुर्सदै हुँदैन, 24 घन्टा व्यस्त हुन्छन्। किनभने सिक्ने कुरा यति धेरै छ त्यहाँ, त्यो कुरा त। तर उनीहरूको अब भनौँ न पार्टनर, त्यो एउटा पार्टनर भन्छ नि मेल र फिमेलको, त्यो चाहिँ देख्छु म, सबै होइन, अलिअलि अलिअलि त्यो हेर्दाखेरि भर्खर त उमेर 15-20 वर्षको छ, त्यो त राम्रोसँग त्यो आएकै छैन, तर पुरानोहरू कोही कोहीमा उनीहरू देख्छु, मेच्योर्डहरूमा त देख्छु, राम्रै छ, ह्याप्पी छन् उनीहरू।
सरले धेरैजनासँग सम्पर्क हुने गरेको भनेर भन्नुभयो। नेपालको कानुन अनुसार चाहिँ कुनै पनि मान्छे चाहिँ अन्य मान्छेहरूसँग रिलेसनसिप राखेको देखिएमा चाहिँ घरमा डिभोर्स पनि हुन सक्ने कानुन छ।
मैले त मेरो बुढीलाई सधैँ भनेको छु, म त तिम्रो, म अत्यन्तै धेरै चाहिँ ऊ हो, अनुशासनहीन मान्छे हो, माफी गरिदियो भनेर पटक पटक भनेको छु मैले त।
अनि सरको यो हजारौँ प्रेमिकाहरूसँग रिलेसनसिप हुने कुराले चाहिँ सरको आफ्नै श्रीमतीलाई चाहिँ कतिको पीडा हुन्छ?
अनि मेरो श्रीमतीलाई थाहा छ, पीडा छ नि, थाहा छ, हुन्थ्यो। अहिले कहाँ बुढी भइसक्यो, मै बुढा भइसकेँ। पहिला पहिला धेरै गुनासोहरू गर्थिन्, हुन्थ्यो पनि, तर उनले अब यस्तै हो बुढो भन्थे, कहाँ कहाँ जान्छ। उनी मेरो श्रीमती असाध्यै गजबको छ, के भने उनी घर छोड्दैनन्, जुन मलाई असाध्यै राम्रो लाग्छ, अरू खास वास्ता गर्दैन, म कहाँ जान्छु के गर्छु भनेर। म उनी जस्तो श्रीमती र म जस्तो श्रीमान पाउँदैन, त्यो कुरा दुइटैमा कन्फर्म छ। त्यस कारणले न मैले अर्को बिहा गर्न सक्छु न उनले अर्को बिहा गर्न सक्छ। हामी दुई चाहिँ गुड पार्टनर हो।
उहाँले कसरी पहिला सुरु सुरुमा चाहिँ कसरी डिसेटिस्फ्याक्सन जनाउनुहुन्थ्यो,
होइन, त्यो त अब के हो, थुप्रो छ नि, फल्ना मदन सर त फल्ना केटीसँग थियो, यता थियो भन्ने त कम्प्लेन त हुन्छ नि त। अनि ए कराउने बरबराउने त्यो त सामान्य कुरा हो होइन।
के गर्नुहुन्थ्यो उहाँले चाहिँ?
कराउने भने रुने कराउने दुनियाँभरको हुन्थ्यो नि त्यस बेला त। तर त्यो सानोको उमेरमा त्यो बिहा गरेपछि 25, 30, 40 वर्षको उमेरसम्म, त्यसपछि त अब त्यो बानी परिसक्यो,
त्यो चाहिँ कुन उमेरमा हुन्थ्यो सर? अहिले चाहिँ के भन्नुहुन्छ?
यो बुढो यस्तै हो भने। अहिले त त्यो कुरै छैन। म त अन्तर्वार्तामा उसलाई सबै सुन्छ, अनि उसलाई त्यो केही पनि छैन। म पहिला त्यो बाल्टिनमा हग्दाखेरि टोकरीमा मुत्दाखेरि थुथु छिछि र दूर दूर गर्छु, ऊ आफैले त्यो गर्छ। मैले भने त्यो कोही मान्छे कसैको अधीनमा हुनु हुँदैन। प्रकृतिजन्य कुरा गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ रेस्पेक्टफुली हुनु पर्यो। मेरो उनी चाहिँ गुड फिमेल पार्टनर हो, र मलाई यो क्रीडा गराउने पनि म होइन, मलाई कसैले गराइरहेको छ, सायद नेचरले। सायद म 9 वर्षसम्म क नपढेको मान्छेले कसरी यत्रो एक पैसा छैन आफूले फिस तिरेर पढ्ने कुरा आएन, फिस कसले तिरिदियो र संसारभरि यत्रो कसरी शिक्षा दियो। काठमाडौँ ढाकर बोकेर आएको आधा तोलाको मारवाडी आमाको लिएर चामल बोकेर काठमाडौँ आएको खाली खुट्टा कसरी म अहिले यति धेरै सम्पत्ति भयो आफैलाई थाहा छैन। कहाँ म एउटा गाउँबाट अर्को गाउँ त्यही भोजपुरमा देखेको, त्यसपछि संसार नलिएको 72 देश 75 जिल्ला पैदल हिँडेको कसले लग्यो? अनि यति धेरै मलाई त्यो सम्भोग गर्ने म वातावरण कसले दियो?
सबै छन् नि मभन्दा ह्यान्डसम त मान्छे होइन। कसरी गरेर यसरी बोल्ने? अब तत्त्वज्ञान कसले दियो? तत्त्वज्ञान त धेरैलाई तत्त्व थाहा छ, केमिस्टहरू थुप्रै छन् होइन, बायोलोजिस्टहरू थुप्रै छन्, तर जुन यसरी गुमूत्र पसिनालाई जोड्ने कसरी ज्ञान दियो थाहा छैन मलाई। त्यही भएर त्यो चक्रमा हुँदाखेरि काकतालीले भन्छ नि, कोइन्सिडेन्टली म जन्मेको मान्छे हो। सायद 50-100 वर्ष पछि जन्मनु पर्ने, पछिको लागि कुरा गर्दैछु म, 50देखि 120देखि पछिको लागि कुरा गर्दैछु अहिले म। अहिलेको त म त भयङ्कर खतरनाक अपराधी हो, भयङ्कर खतरनाक अपराधी हो। पूर्वीय दर्शनमा, पश्चिमी दर्शनमा, उत्तरी दर्शनमा, दक्षिणी दर्शनमा, कुनै धर्म दर्शनमा, सबै सामाजिक दर्शनमा, परम्परामा म त यति भयङ्कर खतरनाक अपराधी हो। तर त्यो म लाग्दैन मलाई भनुन्, म जे बोल्दैछु त्यो सम्मत छ, विज्ञान सम्मत छ, त्यस कारणले म बोल्नुपर्छ, हुनुपर्छ। अब के भन्छ, सजाय तयारी रूपान्तरित हुनुलाई उहिलेदेखि तयार भएको।
अन्त्यमा यो धार्मिक तथा यो आध्यात्मिक गुरुहरूका अन्धा भक्तहरूलाई चाहिँ जसरी उहाँहरूले ठगिरहनु भएको छ, भ्रममा पारिरहनु भएको छ, उहाँहरूका अनुयायीहरूलाई चाहिँ सरले के सन्देश दिन चाहनुहुन्छ?
अब ठग्नु र ठगिन्नु भन्ने कुरा त मानव जीवनको एउटा गुण रहेछ। त्यो सायद भोलि गएर पराकाष्ठ वैज्ञानिक समाजमा पनि त्यो हुन्छ कि जस्तो लाग्छ। किनभने गलत कर्म र असल कर्म भनेको दुईवटा जहिले पनि मान्छेको त एउटा सिक्का जस्तो छ कि एक पाटो दुई पाटो, असल र खराब, उज्यालो र अँध्यारो, राम्रो र नराम्रो, सबै दुई पाटा हुन्छ। त्यो भ्रममा पार्ने गलत काम गर्ने मान्छेहरू आदि हुन्छन्, असल काम गर्ने आदि हुन्छन्। त्यो चाहिँ अब कहाँ कहाँ उभिन्ने हो र मान्छे चाहिँ अलिकति चेतनशील प्राणी भएको हुनाले असल काम गरेर असल हुनु खोज्नु चाहिँ स्वाभाविक हो र त्यस्तो अलिक बढी हुन्छ कि सङ्ख्या भन्ने हो, तर प्रकृतिको नियमअनुसार सन्तुलनमै बस्छ जस्तो लाग्छ। त्यसै मैले केही भन्नु छैन। उहाँहरू त्यसको लागि जन्मिनु हो, त्यसमा खुसी हुनुहुन्छ। ठगिएर चाहिँ पराकाष्ठ खुसी छन्, ठगेर पराकाष्ठ खुसी छन्, उनीहरूलाई नै थाहा छ कि ठग्दैछ भनेर। कैयौँ उदाहरण छ होइन। भन्दाखेरि म कहिलेकाहीँ यसो सोध्छु क्या, तपाईँलाई यो भित्रैबाट लाग्छ कि के गर्नु, बाँच्नु पऱ्यो हजुर सर, कैयौँ कुरा छ अब त्यो, तर अब त्यो नभनौँ होइन। त्यस कारणले यो कर्मले कसरी जुडाउँछ, के गर्छ, सबै कुरा त संयोग जस्तो लाग्छ। त्यस कारणले अब बुझ्नेले बुझ्दै जान्छ। मेरो चाहिँ के भने उज्यालो र असल पक्षमा उभिनुपर्छ भनेर। र प्रकृतिको नियम चाहिँ यो हो है, मान्छेले तिमीहरूले नियम नबनाऊ, नियम बनायो भने प्रकृतिको नियम पहिला राख, उज्यालोको नियम अगाडि राखेपछि मात्रै उज्यालोको कुरा गर। उज्यालोको नियम नै कुरा नगरिकन चाहिँ तिमीले राख्यौ भने त्यो चाहिँ कालान्तरमा काम लाग्दैन भन्ने मात्रै हो। किनभने अहिले त विज्ञानको विकास प्रशस्त भएको छ नि, अध्ययन प्रकृतिको अध्ययन भइसकेको छ, धेरै अगाडि गएको छ ज्ञानको तहहरू। यस कारणले चाहिँ भन्छु म।
सरले समय दिनुभयो, यहाँ आइदिनु भयो, सरलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। ल नेपाल आजको श्रोताहरूलाई खुसी लाग्छ, नेपाल आजले राम्रो गरिरहेछ। यसरी बेला बेलामा अब नेपालमा केही कुराहरू जान्ने मान्छेहरूलाई ल्याएर चाहिँ आवाज सबैलाई बाँडिराख्नु भएको छ। म सधैँ आभारी छु। बेला बेलामा कुरा गर्दै गरौँला। मेरो तपाईँहरूलाई कुनै समय आवश्यक पऱ्यो भने म चाहिँ छँदैछु। मैले बोलेको कुराहरूमा तपाईँहरूलाई मन पर्दैन होला, मलाई थाहा छ, तैपनि त्यो भयो भने मलाई माफ गर्नुहोला। किनभने म चाहिँ अब अहिलेको समाजभन्दा फरक भइसकेँ, समाज जस्तो हुनै सक्दिनँ। म समाज बदल्नुलाई जन्मे जस्तो लाग्छ र त्यसरी नै आज काम नलाग्ला, 20 वर्षपछि काम लाग्छ जस्तो लाग्छ। त्यसै कारणले मलाई क्षमा गर्नुहोला। सबैलाई शुभकामना। नमस्कार।